अन्ततः हामी भेरी नदीको छेउछाउ पुग्यौँ। हिउँदमा समेत भेरीमा पर्याप्त पानी देखिन्थ्यो। पुरै पाखो नदीको सुसेलीमा कैद थियो। दुवैतिरका पहाडहरू बीचको बगर निकै चौडा देखिन्थ्यो। निलो भेरी पल्लो पहाडतिर च्यापिएर दौडिरहेको थियो। भेरीको बगरसँगै रहेको वनमा छापामार फैलिएर बस्न थाले। थकानको सुस्केरा छाड्दै हिमाल बोल्यो, यही हो भेरी नदी ज्वानौ। ऊ कुनै नर्तक झैँ फनन्न दुई फन्का घुम्यो। ठिक यस्तै। यो ठाउँको नाम घुमखहरे हो। उसले सबैमा ताजगी ल्याउन खोजेको थियो सायद, तर कोही हाँसेनन्। डल्ली डल्ली देखिने कमरेड मायाले हिमालको क्रियामा प्रतिक्रिया दिई। कमरेडले बिरलै मजाक गर्नुहुन्छ, त्यसमा पनि के के नमिले जस्तो लाग्ने। कमरेड माया, कहिले कसो रमाइलो गरौँ सोध्छु, के के बिग्रिहाल्छ। उता कमरेड शशि हुनुहुन्छ, गम्भीर कुरामा पनि हँसाउन सक्ने। हिमालले झोला बिसायो र रेडियो झिक्यो। सबैलाई सूचित गर्यो, पारी सुर्खेतमा निकै होसियार हुनुपर्छ कमरेडहरू, वीरेन्द्रनगरका दुश्मनहरू निकै चनाखा छन्। सुरुमा रेडियोले तीखो झरझर गर्यो। एन्टेना तन्काएर मिहिन ढङ्गले ट्युनर मिलाएपछि महिलाको स्वर गुन्जियो। रेडियोमा अपराह्न 4 बजेको समाचार आउँदै रहेछ। सबैले शान्त भएर समाचारमा ध्यान दिए। एकजना बेपत्ता मानिसबारे समाचार बज्यो। भक्तबहादुर केसीलाई खाना खाएर सुत्ने बेला केही काम छ भन्दै लगेका थिए। 2 दिन बितिसक्दा पनि उनी सम्पर्कमा नआएको केसीका छोरा रामगोपालले जानकारी दिएका छन्। रेडियोको थप विवरण लत्याउँदै हिमाल कड्कियो, त्यो काङ्ग्रेसको बानलाई रुखमा बाँध्नुहोस् कमरेडहरू, उसले निश्चित छापामारलाई अरायो। कमरेड हुकुम, कमरेड बिहानी, यसलाई यथाशीघ्र बाँध्नुहोस्। आदेश पाउने हुकुम र बिहानी जुरुक्क उठे। उनीहरू अघिल्लो रात हाम्रा लागि कुरुवा बसेका छापामार रहेछन्। सँगै खाना खाँदा समेत तिनीहरूको नाम थाहा भएको थिएन। भक्तबहादुर डरले काँप्न थालिसकेको थियो। कमरेड हुकुम र बिहानीले भक्तबहादुरका एक एक पाखुरा समाते, पालै पालो लातले ठोक्दै नजिकैको रुखतिर धकेले। भक्तबहादुर जोर जोरले रुन थाल्यो। दुवै हात जोडेर पार्टीको नामै नलिने बाचा गर्न थाल्यो, एक पटकलाई माफी होस्। त्यहाँ आलाप विलापको अर्थ थिएन। छापामारले लात्ताले ठेल्दै रुखको फेदमा बसाले। हात पछाडि लगेर रुखसँगै बाँधे अनि छातीमा पर्ने गरी डोरी कसे। केही मिनेटमा अर्को सनसनी समाचार बज्यो। हिजो बाँकेको फत्तेपुरमा आकस्मिक भिडन्तमा दुईजना छापामारको मृत्यु भएको छ। उनीहरू ठुलै सङ्ख्यामा हताहत र घाइते भएको गस्तीका कमान्डर लालवीर धामीले बताए। आर्मी नियमित गस्तीमा हिँडिरहेको समयमा उक्त घटना घटेको थियो। हिमालले रेडियो तत्काल बन्द गर्यो। छापामारहरू एक अर्काको अनुहार हेर्न थाले। पलभरमै त्यहाँ निराशा नाच्यो। हिमालले त्यहाँको निराशा बुझेर प्लाटुनलाई सम्बोधन गर्यो, वीर साथीहरू, शहीद हुनु मर्नु होइन। यो त नेपाल आमाको मुक्तिका लागि बलिदानी हो। नेपाल आमाको बलात्कार गर्ने गद्दारहरूको घाँटी नगिन्टिएसम्म, यो समाजको अँध्यारो नहटेसम्म हाम्रो जोशमा ग्रहण लाग्नु हुँदैन। प्रार्थना गरौँ, हाम्रा शहीदहरूको शक्ति हामीमा समावेश होस्। उनीहरूका लागि एक मिनेट मौन धारण गरौँ। सबैजना आफ्नो ठाउँमा उभिए। हिमालले नाडी घडी हेऱ्यो र मौन धारण सुरु गर्यो। मौन धारण सकिएसँगै हिमालले कम्मरबाट खुकुरी झिक्यो अनि बन्दी प्रहरीको कठालो खिच्दै सबैको सामुन्ने उभ्यायो। बन्दीका हात अघिल्लो दिन झैँ बाँधिएकै थिए। आँखामा पट्टी पनि कायमै थियो। हिमालले उसले लगाएको ज्याकेटको चेन काट्यो सुरुमा, त्यसपछि भित्रको टी-सर्ट काट्यो। कपडाका प्रत्येक कुना कुना काट्दै गयो। यसरी काट्यो कि शरीरमा जुत्ता बाहेक अर्थोक रहेन। उसलाई सर्वाङ्ग नाङ्गो बनाइयो। मैले महिला छापामारतिर हेरेँ। उनीहरूका आँखामा लाज थिएन, बरु प्रतिशोध थियो। बन्दी प्रहरीले मोटा आँसु चुपचाप चुहाइरह्यो। कुनै माफी वा कुनै शब्द खर्चेन। पट्टीको दायरा नाघेर नाकको किनार हुँदै बगेको आँसुको धर्को देखियो, जो ओठको डिल छुँदै खस्दै थियो तप्प तप्प। हिमालले खुकुरीको चुच्चोले उसको दायाँ छातीमा चिरा पार्यो, क लेख्न सिक्दै गरेको कुनै बालक सरह। तर हिमाल क सिक्दै गरेको बालक थिएन। न त बन्दीको छाती कुनै कापी वा सिलेट पाटी थियो, न खुकुरी कुनै सिसा कलम वा चक थियो। त्यसपछि भने बन्दीको मौनता फुट्यो। ऊ पाखो थर्किने गरी, वनका चरा तर्सने गरी चिच्यायो, चिच्याइरह्यो, बेगसँग रुन थाल्यो, आमा हुँ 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 ऐया।
बन्दीको छातीबाट रगतको मोल फुट्यो। सरर बग्दै त्यो रगतको धर्सो पेट, नाइटो अनि अण्डकोषसम्मै। केही रगतका धर्सा तिघ्रा हुँदै पैतालासम्म पुगे। प्रहरीले गुहार माग्न सुरु गर्यो, म जागिर छोडिदिन्छु कमरेडहरू, बरु म छापामार बन्न तयार छु, मलाई माफी होस्। हिमालको अघिल्तिर उसले घुँडा टेक्यो तत्कालै, म तपाईँको गुलाम बन्न तयार छु कमरेड, मलाई छोडिदिनुहोस्, मेरो सानो परिवार छ, सानी पुतली जस्ती छोरी छे। हिमालले चिरेकै ठाउँमा लात्ता बजार्यो। प्रहरी पछारिएसँगै हिमाल मुरमुरियो, हाम्रा कमरेडहरू जो शहीद हुन्छन् के तिनका परिवार हुँदैनन्? हिमालले डरलाग्दो आदेश दियो, हुकुम कमरेड, यसको दायाँ हत्केला काट्नुहोस्, जुन हातले हाम्रा लागि ट्रिगर खिचेको छ। आदेश पाउने बित्तिकै हुकुमले हिमालको हातबाट खुकुरी लियो। केही छापामारलाई उसले इसारा गर्यो। कसैले झोलाबाट डोरी निकालेर कसैले ठेल्दै परको रुखमा च्यापे। उसलाई पनि अघिल्लो बन्दीलाई झैँ छेउैको रुखमा बाँधे। हुकुमले अचानोमा कुखुराको घाँटी मिलाए समान प्रहरीको हत्केला रुखको फेदमा मिलाउन थाल्यो। बन्दीले सायद आफ्नो अवस्थाबारे अनुमान लगाइसकेको थियो, त्यसैले उसले गुहार माग्न बन्द गर्यो। ऊ हामी अन्य बन्दीलाई उक्साउन थाल्यो, जो जो बन्दी भएका छौ हेर, तिमीहरूको हालत पनि मेरै जस्तो हुनेछ। तिमीहरूको पनि पहिले हत्केला काटिनेछ, त्यसपछि गला। साथीहरू एकजुट भएर यिनीहरूलाई आक्रमण गर, कम्तीमा एक दुईजना भए पनि मारिदेऊ, यिनीहरूको मनोबल गिराऊ साथीहरू। हामी बन्दीहरूले एक अर्कालाई टुलुटुलु निहाल्यौँ। हामी एक अर्काको आँसु र निरीहताको साक्षी मात्रै थियौँ। प्रहरीले पीडा च्याप्दै विरूप आग्रह गर्यो, मलाई गोली हानेर मारिदेऊ, किस्ता किस्तामा नमार। म ऊ बोल्दै थियो। हुकुमले उसको मुखमा मुक्का हान्यो, त त्यति महँगो छैनस्, गोली त तेरो दलाल मालिकका लागि जोगाएका छौँ। हुकुमले फेरि उसको हत्केलालाई रुखको अचानो पर्ने गरी मिलायो र छड्के मार हान्यो। एकै प्रहारमा हत्केला च्वाट्ट छिनालियो। छुट्टिएको हत्केला त्यो भिरालोमा केही तलसम्म ढल्मलियो। प्रहरी पाखो उचाल्ने गरी चिच्चायो। पीडाले रन्थनिएर रुख उखेलुला झैँ गरी, डोरी चुडाउला झैँ गरी फुत्किन खोज्यो, भाग्न खोज्यो, तर उसको काटिएको हात समेत फुकाल्न सकेन। उसको तडपन र छटपटी देख्दा हृदयमा दया देखिएन। हृदय केवल डरले भरिएको थियो र डरकै जलपले कसिएको थियो। उसको चिच्याहटको प्रतिध्वनि समेत दया लाग्दो नभई डरलाग्दो गरी गुन्जियो पाखोभरि। उसको हातबाट बगेको रगत रुखको फेद वरपर सिँचियो। त्यो देखेर हामी बन्दी सुकसुकाइरह्यौँ। लगत्तै डल्ली डल्ली कमरेड मायाले झोलाबाट खुर्सानीको धुलो झिकी दुवै मुठी भरेर घाइते प्रहरी सामुन्ने उभि कुनै ओखती सरह प्रहरीको छातीमा दलिदिई। त्यसै गरी हत्केला चुँडिएको ठाउँमा समेत खुर्सानीको धुलो छर्की। खुर्सानीको धुलो बगाउने गरी नै रगत बगिरह्यो घाउबाट। प्रहरी झनै बेगले चिच्यायो, बेहोसीमै बरबराइरह्यो, आतङ्ककारी मुर्दाबाद। उसले चुनौती दिइरह्यो, रन्डीका छोराहरू सक्छौ भने गोली हान, गला रेटिदेऊ। ऊ के बोलिरहेको छ उसैलाई थाहा थिएन। तिमीहरूकी छोरी स्वास्नीसँग सुतेको छु म, मादर चोडहरू, मा टोक्नेहरू, मलाई गोली ठोक। बन्दी प्रहरी सुन्नै नसकिने पतित शब्द ओकल्न थाल्यो। यद्यपि छापामारहरूले उसको तडपनको मज्जा लिइरहे, मानौ त्यो कुनै सर्कसको चटक हो। हिमाल बेला बेला गालीले कोही उत्तेजित नहुन सल्लाह दिन्थ्यो। अगुल्टोले ठोसे झैँ हिमालले बेला बेला घाउमा बन्दुकको नाल घोच्थ्यो। प्रहरी झनै अस्तव्यस्त बोल्थ्यो, तिमीहरू राक्षस हौ, निहत्ता मार्ने, अरूको गाँस खोस्ने नालायकहरू, मा ठास्नेहरू, रन्डीका छोराहरू, मलाई मारिदेऊ, आतङ्ककारी हो, लुटेराहरू, बलात्कारीहरू, जल्लादहरू, कुनै राक्षससँगको सम्भोगपछि जन्मेका मानवरूपी मोन्स्टरहरू, मलाई मारिदेऊ। त्यस अवस्थामा जोसुकै बेसुरमा गिडगिडाउँथ्यो। मन मस्तिष्कले ठाउँ छाडेपछि कसले पो शब्दको ख्याल गर्न सक्छ र? आखिरमा हिमालले पनि गाली सहन सकेन। हिमालले हुकुमको हातबाट खुकुरी लियो र उसको जिब्रो काट्ने कोसिस गर्यो। त्यो चाल पाएरै प्रहरीले दाँत बाँध्यो। केही छापामारले उसको मुखमा मुक्का हानेर बल लगाई मुख फटाए। त्यसपछि हिमालले बायाँ हातले जिब्रो थुत्यो र दायाँ हातले रेट्यो। उसको मुखबाट समेत रगतको मूल बग्न थाल्यो। त्यसपछिको पीडाको हुङ्कार झनै त्रासदीपूर्ण थियो। केही त भन्न खोजिरह्यो होला, तर बुझ्न सकिन्थेन। बन्दी प्रहरीको बेहोसीपछि निकै सन्नाटा छायो। सन्नाटालाई पलभरमै कमान्डर हिमालले तोड्यो। उसले मतर्फ हेऱ्यो, ओइ सुराकी उठ, अब तेरो पालो।
म उसै चिसो भइसकेको थिएँ। उसले मलाई लक्ष्य गरेपछि भनन्न रिगटा लाग्यो। मेरो दृश्य धुमिल भयो, हातगोडा लुला भए। उठ्दै गर्दा झनै बेगले रुन थालिसकेको थिएँ। भेरीको बगरै बगर भागेर नदीमा हाम फाल्ने खयाल नआएको होइन, तर त्यसले झनै डरलाग्दो मृत्यु निम्ताउन सक्थ्यो। हिमालले त्यस परिस्थितिलाई लिएर अनौठो प्रश्न गर्यो, यसलाई मार्नु गल्ती हो? तँलाई मार्दा हामीलाई पाप लाग्छ? मैले केही बोल्न सकिनँ। टाउको दायाँ बायाँ हल्लाएँ। उसलाई इसाराले पुगेन, तँलाई यस्तै गरी यस्तै गरौँ, छिटो बोल। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ। काँपिरहेको स्वरले आफैलाई मार्न अनुमति दिएको थिएँ। उसको समर्थन नगर्नु गर्नुभन्दा पक्कै खतरनाक हुन सक्थ्यो। उसो त मैले बोलेको कथन बकवास लाग्छ, तर हताशमा बोल्दा केही छुट्याउन सकिनँ। मसँग ठिक बेठिक छुट्याउने समय पनि थिएन। त्यो कथन एक योद्धालाई मन पर्नु स्वाभाविक थियो, तर ऊ कमरेड मायातिर मुस्कुराउँदै फर्कियो। डल्ली माया पनि मुस्कुराई। मलाई यो बुझ्न गाह्रो भएन, कमान्डरलाई युद्धभन्दा प्रेमको कुराले छोएछ। मुस्कुराउँदै त्यही वाक्य दोहोऱ्यायो, तैँले ठिक भनिस्, प्रेम र युद्धमा हरेक कुरा जायज हुन्छ। मैले युद्ध र प्रेम भन्नु र उसले प्रेम र युद्ध भनेर वाक्य बनाउनुको मतलब उसलाई प्रेमको कुरा खास लागेको थियो र मलाई कुनै राजाले झैँ बक्सिस दियो, तँलाई ज्यान बक्सिस भयो, बस। म पहिले बसेकै ठाउँतिर गएँ अनि छापामारका आफ्नै बातचित सुरु भए। म ढुक्क भएँ। तत्कालका लागि मेरो सजाय पर धकेलियो। आखिर मैले सजाय त पाउनु नै थियो। तत्काल ढुक्क हुनुको खास अर्थ थिएन। त्यहाँबाट हिँड्ने समय नजिकिएसँगै हिमालले कमरेड मायाको हातमा खुकुरी थमायो। कमरेड माया, गद्दारको सास छिन्नुहोस्, अब यो गुहार पनि माग्न सक्दैन। कमरेड मायाले आरामसँग खुकुरी समाई कुनै अफसोस बिना, कुनै विलम्ब बिना जमिनतिर लत्रिएको टाउको आकाशतिर फर्काई अनि धारिलो खुकुरीले रेटिदिई। प्रहरीले अन्तिम पटक हुक्क गर्यो, तर चिच्याएन, तडपिएन। गलाबाट रगतको धार छाती हुँदै बग्यो। कमरेडको नाम माया र उसले गर्दन रेटेको दृश्यले मेरो हृदय रेट्यो। अनि अर्को रुखमा बाँधिएको भक्तबहादुरमा ध्यान गयो। सबैको एकछिन छलफल भयो, उसलाई अगाडि लिने वा नलिने। प्रहरीको हालत देखेरै भक्तबहादुरको जीवनप्रतिको आशा ओसिएको बारुद सरह ऊर्जाहीन भइसकेको थियो। उसको सातो उडिसकेको थियो। केही मिनेटको छलफलपछि हिमालले पाखोको ठूलो ढुङ्गा देखायो। कमरेडहरू, यसका दुवै खुट्टामा त्यो बजार्नुहोस्। हिमालको आदेश भुइँमा खस्न नपाउँदै बिहानी ढुङ्गातर्फ बढ्यो अनि निकै बल लगाएर ढुङ्गा उचाल्यो। त्यो 10-12 पाइला चाल्न बिहानीलाई हम्मे हम्मे परेको थियो। भक्तबहादुरले गुहार माग्यो, हजुर बरु म जोगी हुन्छु, देशै छोडिदिन्छु। एकजना कमरेडले भक्तबहादुरका दुवै खुट्टा हातले पुचुक्क कस्यो। कमरेड बिहानीले दुवै खुट्टामा पर्ने गरी त्यो भारी ढुङ्गो बजार्यो अनि भेरीको सुसेली निल्ने गरी चिर्र चित्कार उड्यो। उसका खुट्टा सम्भवतः घुँडा मुन्तिरबाट छुट्टिए। उसले ती खुट्टा चलाउन सकेन। आफ्ना अचल खुट्टा हेर्दै चिच्याइरह्यो, चिच्याइ मात्र रह्यो। भक्तबहादुरलाई त्यसै छाडेर सबैजना ओह्रालो लाग्यौँ र बगरमा मिसियौँ। बगरको कुना कुना च्यापेर निकै परसम्म पुग्दा समेत उसको चित्कार सुनिन्थ्यो। भक्तबहादुरलाई के होला? बाँधिएको ज्यान कसरी फुत्केला? वनमा कुनै जनावरले उसलाई लोच्ला, यत्तिकै बेहोसिएर मर्ला। यावत कुरा सोचिन एक किसिमको दयाभाव बाहेक उप्रति धेरै थोक उब्जिएन। बरु त्यो समय आफ्नै ज्यान जोगिएको पेरीफेरीमा मस्तिष्क घुमिरह्यो। हिमालले घटाएका ती दुई क्रूर घटनापछि झन मर्न डर लाग्यो। विशेष उनीहरूको हातबाट मर्न असाधारण डर पैदा भयो। मान्छेलाई जीवन कति प्यारो लाग्छ महसुस गरेँ। केही मिनेट भेरी बगेको उल्टोतर्फ हिँड्यौँ र एउटा झोलुङ्गे पुल आएपछि पारी लाग्यौँ। उक्लियौँ पहाडको जनै जस्तो धर्के बाटो। कता कता भक्तबहादुरको चित्कार वारीसम्म आएको भान भइरह्यो। मैले उसलाई बाँधेको ठाउँतर्फ फर्केर हेरेँ। त्यहाँको आवाज सुनिन कति सम्भव थिएन। 100% थाहा थियो त्यो कानको भ्रम हो। यद्यपि निकै पछिसम्म उसको गिडगिडाहट कानमा बज्न छाडेन। केही छापामार मुख बङ्ग्याउँदै सनसनीपूर्ण खबर सुनाउँथे। अत्यन्तै महत्त्वपूर्ण योजनाका लागि लम्किरहेका छौँ कमरेडहरू। कस्तो योजना? खै तर चुनौतीपूर्ण योजना छ रे। यकिन कसैलाई थिएन। भित्रभित्रै सुर्खेतको सदरमुकाम हान्ने हल्ला थियो। त्यो हिँडाइ र गतिविधि हेर्दा हल्लामा वास्तविकता झुल्किन्थ्यो, जसले हामी बन्दीलाई हल्लाइरहन्थ्यो। 4-5 दिनको त्यस अवधिमा केही छापामारसँग बोल्ने वातावरण बनेको थियो। बन्दीहरूले सुख दुःखका अनुभव साटासाट गरेका थियौँ। प्रत्येक बन्दीसँग आफ्नै कथा व्यथा थिए। बन्दी नम्बर 1 रश्मि, घुम्रिएको अनि कैलो कपाल, सानो गोलो अनुहार, ठूला आँखा र मुस्कुराइरहने बानी, बोल्दा नहिचकिचाउने स्वभाव। ऊ कुनै परपुरुषसँग रङ्गे हात समातिएकी रहेछ। खासमा रश्मि त्यस पुरुषलाई प्रेम गर्थे अरे र आफ्नो लोग्नेलाई छाड्न चाहन्थे, तर भइदियो उलटपुलट, प्रेमी अर्कै प्लाटुनको कब्जा र ऊ अर्कैको। बन्दी नम्बर 2 र 3 रिमा र देवसरा मोटा होचाती महिला देउरानी जेठानी थिए। पानी धारो छोएको न्युमा दलित महिलालाई कुटेपछि समातिएका रहेछन्। बन्दी नम्बर 4 धनबहादुर मोटो घाटो अङ्ग्रेजी शिक्षक भएकै कारण समातिएको रहेछ। म पनि शिक्षक भएको थाहा पाएपछि भाइलाई झैँ व्यवहार गरेको थियो उसले। अनि म बन्दी नम्बर 5 भवन कुमार औसत मानिस, संयमित र अन्तर्मुखी। यद्यपि त्यो अस्थिर समयमा मैले पनि पटक पटक उर्मिला र प्रहलादको कुरा सुनाएँ। कैयौँ पटक अरूका अगाडि आँसु झारेँ। एक्लै रोएको त हिसाब किताब रहेन। स्थानीय छापामारसँग भेट्दै कुना कन्दरामा रहेका गाउँमा बास बस्दै हामी गुमी पुग्यौँ। गाउँको नाम जेसुकै होस्, पहाडी सेरोफेरो, घरको संरचना र रहनसहन एकनासको देखिन्थ्यो, मात्र अनुहार फेरिन्थ्यो। गुमीमा रश्मि र मलाई हिमालले स्थानीय छापामारको जिम्मा लगायो र रातको छेको पारेर हिमालको प्लाटुनले यात्रा तय गर्यो। यस्तो लाग्थ्यो उनीहरू आक्रमणकै लागि वीरेन्द्रनगर हानिए। तर किन रश्मि र मलाई स्थानीय छापामारको जिम्मा लगाए? मनमा अनेक शङ्का उब्जिए। यद्यपि हिमालको टोलीबाट छुट्टिएकामा राहत मिलेको थियो। म पक्का थिएँ स्थानीय छापामारले हिमालले जसरी काललाई गिजोल्दै मार्न सक्ने छैनन्। हिमालभन्दा क्रूर मान्छे दुनियाँमा अर्को छैन। स्थानीय छापामारले हामीलाई ओह्रालै ओह्रालो डोर्याए। केही मिनेटपछि दुई तले घरमा पुर्यायौँ। त्यहाँ बेग्लै चहल पहल देखिन्थ्यो। कोही आँगनमा खाना पकाउँदै थिए, कोही आँगनको कुना कुनामा सेन्ट्री बसेका थिए। घरको भुइँ तलामा छापामार भित्र बाहिर गरिरहेका थिए। घरको माथिल्लो पिँढीमा समेत हतियारधारीकै हिँडडुल देखिन्थ्यो। पुरै घर आँगन छापामारको कब्जामा देखिन्थ्यो। रश्मि र मलाई एकजना किराँती युवक सामु उभ्याइयो। डोर्याउने मध्ये एकले ब्रिफिङ गर्यो, कमरेड राकेश, यिनै हुन् हिमाल कमरेडबाट जिम्मामा आएका साथीहरू। किराँती युवकले शालीन तरिकाले सुनायो, मेरो प्लाटुनमा यत्तिकै कोही मर्दैन है, अनि कि चिन्ता नगर्नुहोस्। थेप्चो नाक कोट्याउँदै थप्यो, हाम्रो नियम नतोड्दासम्म तपाईँहरू सुरक्षित हुनुहुन्छ। अनि बल्ल शङ्काहरू ओथारो बसे। तत्काललाई कुनै खतरा नरहेकामा ढुक्क भएँ। अर्को प्लाटुनको जिम्मा लगाइएको कुराले रश्मि पनि ढुक्क देखिएकी थिए। राकेश हेर्दामा शशि र हिमाल जस्तो डरलाग्दो देखिँदैनथ्यो। कुनै दन्त्यकथामा उल्लिखित नायक जस्तो देखिन्थ्यो। अनुहार निर्दोष, गोरो र फराकिलो थियो। अनुहारको चमकले हरपल मुस्कुराइरहे जस्तो देखिन्थ्यो। दायाँपट्टि ढल्काएका तीखा कपाल र पातला दारी जुगा, मेरै उमेरको हुँदो हो, सर्लक्क अग्लो ज्यान, चिम्सा आँखा र चाक्लो छाती। हाँस्दा उसका आँखा लगभग बन्द हुन्थे, यद्यपि हाँसोले उसमा सौन्दर्य थप्थ्यो। राकेशको स्वरूप जस्तै थियो बोली, तपाईँहरू नि मान्छे नै हो है, अनि पार्टीले समातिसकेपछि मैले छाड्न मिल्दैन। जोसँग जे जे आरोप छ म सुन्न चाहन्न, तर भाग्ने कोसिस नगर्नु है। छाडिदिनुहोस् भनेर झिझो पनि नगर्नु, माथिबाट आदेश आएपछि छाड्ने हो, झिझो गरेपछि तपाईँहरूलाई नै गाह्रो पर्ला। त्यहाँको माहौल निहाल्दै थप्यो, मेरो टोली मोज टोली हो खास, गाउँ नाचौँ सब फ्री छ, एक इन्च अप्ठ्यारो नमान्दा हुन्छ। आज पनि दोहोरी खेल्छौ, सक्छौ भने एक दुई टुक्का सिकाउनुहोस् है कमरेडहरू। नभन्दै केही मिनेटमा त्यहाँको माहौल बदलियो। मादल र मुरली बज्न थाले। आगोको एक छेउ स्त्री छापामार र अर्कोतर्फ पुरुष बसे। बन्दी पुरुष पुरुषकै टोलीमा मिसाइए। म थपिएर पुरुष बन्दी 5 जना भयौँ। रश्मि पनि महिला छापामारकै एक छेउ टोलाएर बसेकी थिए। उसका छेउका दुई बन्दी महिलालाई चिन्न गाह्रो थिएन। जम्मा जम्मी हामी 8 जना बन्दी थियौँ। केही छापामार वरपर हाँस्दै डुल्दै थिए। कोही पिँढीमा बसेर आँगनको रमाइलो हेर्न थाले। म घरिघरि टोलाउँथेँ, घरिघरि त्यहाँको दृश्यमा अल्झिन्थेँ। राकेशको बोलबाटै दोहोरी सुरु भयो। राकेश, हे तिमी जस्ती मोहिनी कहाँ थ्यौ, पुग्दैन है तिम्रो कोही एक छेउ, गुमीको यो घर, उषालाई देखेर जाग्यो है रहर। उषा, हे छन त छ त्यो मुहार उज्यालो, थाहा छ मलाई बानीको भड्खालो, गुमीको यो घर, राकेशलाई देखेर लाग्यो मलाई डर। उषा कमरेडले श्रृङ्गार गरेको देखिन्थेन। उसको कुकुर दाँत हल्का बाङ्गो थियो। ऊ मुस्कुराउँदा त्यो सबैभन्दा सुन्दर बिन्दु बन्थ्यो। खाकी पोसाकमै थिए, अझ क्याप लगाएकी, काली काली डल्ली डल्ली अद्भुत देखिएकी थिए। राकेशको मोहित मन गीतका टुक्रामा पोखियो। राकेश, हेरानो तिमी कि म केवल माहुरी, आज आज्ञा दिए, चढाउला सात जुनी गुमीको यो घर, उषालाई देखेर जाग्यो है रहर। झन्डै 1-1.5 घण्टा लामो दोहोरीको अन्त्यतिर थुप्रै छापामार नाच्न थाले। नाच्न भन्दा पनि उफ्रिन थाले। एकजना छापामारले मलाई पनि हुलमा तान्यो, तर मेरा हात चलमलाएनन्। उफ्रिँदै नाचिरहेका छापामार निकै आत्मीय देखिन्थे। थुप्रै छापामारले मेरो कुममा सुस्तरी छुँदै नाच्न इसारा गरे। त्यो करकाप थिएन, मुस्कानसहितको आग्रह थियो। त्यो उफ्रिरहेको हुलमा म मूर्ति जस्तै स्थिर थिएँ। खासमा म त्यो हुलमा उभिन पनि चाहन्नथेँ। उनीहरूको आग्रहको चाङमा देखावटी हल्लिदेऊ नसोचेको होइन, हल्लिने प्रयास नगरेको होइन, तर मन नहल्ली तन हल्लिँदो रहेनछ। दोहोरी सकिँदासम्म गीतले अर्कै विषय समातेको थियो। थुप्रै स्थानीय मानिस जम्मा भइसकेका थिए। राकेश, हे पहिले हामी क्रान्तिलाई पार लगाउँ, जनताका दिनहरू बदलौँ, गुमीको यो घर गाउँघर देखेर जाग्यो है रहर। उषा, हे बल्ल गर्यौ मनको चाहना, पुरा गरौँ गरिबका सपना, गुमीको यो घर जनतालाई देखेर जाग्यो है रहर। दोहोरी सकिएसँगै स्थानीयले गायक गायिकालाई पैसा दिए। कतिले गायकीको प्रशंसा गरे। त्यो दृश्य निकै अनौठो देखिन्थ्यो। त्यस्तै 12-1 बजेतिर बन्दीलाई माथिल्लो तलाको एउटा कोठामा सुत्न दिइयो। भुइँमा बाक्लो गरी पराल ओछ्याइएको थियो। परालमाथि पातलो कपडा र ओढ्ने कम्बल थियो। बन्दी भइसकेपछिको सबैभन्दा सजिलो बिछ्यौना थियो त्यो। यद्यपि निद लागेन। पीडाका अनेक पत्र केलाउँदै थिएँ। जब जब आफ्नो बारे शान्तसँग सोच्थेँ, मलाई बितिरहेको समयमाथि शङ्का लाग्थ्यो। आफ्ना दिन पत्याउन मसँग हृदय थिएन। कता कता सपनाको संसारमा भौतारिरहेको प्रतीत हुन्थ्यो, तर मसँग त्यो अनुभूति बाहेकको अर्को विकल्प थिएन। खसरा खुसरोको आवाजले मेरो मनोभाव भङ्ग गर्यो। आँखा उगारे, आवाज आएतिर टाउको मोडे। रश्मि सुतेको ठाउँनिर कोही टुसुक्क बसेको थियो। अँध्यारोमा केवल कालो आकृति महसुस गर्न सकिन्थ्यो र म पक्का थिएँ त्यो कुनै पुरुषको आकृति हो। रश्मि सासे आवाजमा फुसफुसाई, सबैले थाहा पाउँछन् नै, थाहा पाउनेको कान काटुला। पुरुष छाया निकै मसिनो गरी बोल्यो। मैले थप आफ्ना कान चनाखा पारेँ। रश्मि उसै गरी फुसफुसाई, तिमीहरूको डर लाग्छ, मन पनि थिर छैन। त्यसपछि त्यो छाया केही बोलेन। त्यो पुरुष आकृतिले रश्मिलाई जुरुक्क उचाल्यो र काँधमा राख्यो। कोठाबाट माथि बुइगलमा जाने पातलो लिस्नु चढ्यो। एक मनले शङ्का गर्यो रश्मिलाई भोग्छ, अर्को मनले थप्यो त्यसपछि मार्छ। निद झन्के लाग्थ्यो। बारम्बार आँखा लिस्नोतिर गइरहे, कान बुइगलमा चप्किरहे। बुइगलको कमजोर काठले चुइँ चुइँ आवाज निकालिरह्यो। पुरुषको मसिनो स्वर अनि महिलाको उत्तेजना सबका सब सुनिरहे। कतिखेर उनीहरूको खासखुस लिस्नो हुँदै ओर्लिन्थ्यो, कतिखेर रश्मिको सुक्क सुक्क, कतिखेर खितखित हाँसो। भावको थरी थरी उहापोह चलिरह्यो। बिहानको भाले बासेपछि लिस्नोबाट छाया ओर्लियो सुस्तरी। निकै जोर लगाई हेरे, स्त्री छाया थियो त्यो। अझ भनौँ ऊ रश्मि नै थिए जो पुरानै ठाउँमा सुती चुपचाप। त्यसपछि पनि आँखा लिस्नोमा गइरहे। लागिरह्यो माथिबाट कोही फेरि झर्नेछ र फेरि रश्मिलाई टिपेर लैजानेछ। बिहानको नित्य कर्मपछि कमान्डर राकेशले सबैलाई आँगनमा जम्मा गर्यो। सुरुमा सामान्य जानकारी दियो, आज साँझबाट हाम्रो यात्रा सुरु हुन सक्छ। सबैले आफ्ना झोला चेक गर्नुहोस्, सामान जम्मा पार्नुहोस्, नयाँ कमरेडहरू पुराना कमरेडहरूसँग सल्लाह लिनुहोस्, बन्दी साथीहरू सकभर रमाउने कोसिस गर्नुहोस्, मसँग हुँदासम्म केही हुने छैन। त्यही क्रममा राकेशको चोर नजर रश्मितिर दौडियो। उसका होठले उन्मुक्त मुस्कान च्याप्न खोजे। ढोकाको चेप हुँदै उज्यालो कोठामा पसे जस्तै मुस्कानको उज्यालो ओठको चेप हुँदै बाहिरियो। त्यो राकेशलाई नै ख्याल थिएन। राकेशले त्यहाँ अनपेक्षित सूचना सुनायो, माथिको आदेश बमोजिम रश्मिजीको कारबाही पुरा भएको छ। उहाँ यतैबाट फर्किन चाहे फर्किन सक्नुहुन्छ अथवा हाम्रो महान क्रान्तिका लागि बन्दुक उठाउन सक्नुहुनेछ। एक्लै फर्किन गाह्रो भए टोली बनाएर पुर्याउने व्यवस्था समेत हुनेछ। राकेशले रश्मिलाई आफ्ना कुरा राख्न इसारा गर्यो। रश्मि ढुक्क देखिएकी थिए। उसले भिड निहाल्दै सम्बोधन गरी, मैले यहाँ अनुशासन सिक्न पाएँ, गल्तीको प्रायश्चित्त गरेँ। न मेरो कसैसँग कुनै गुनासो छ, न म क्रान्ति जस्तो महान कार्यमा होमिन सक्छु। त्यसैले सबै सम्झना सँगाल्दै मलाई बिदा दिनुहोस् अनि म एक्लै जान सक्छु। कमरेडहरू, कामना गर्छु तपाईँहरूको सपना पुरा होस्। धन्यवाद, लाल सलाम। ताली बज्यो परर अनि कुनै विलम्ब नगरी रश्मि विदाईका हात मिलाउन थाली। त्यो सब हेर्दा रश्मिलाई आफ्नो मुक्ति पूर्व जानकारी भएको प्रतीत हुन्थ्यो। उसले राकेशसँग अन्त्यमा हात मिलाई। राकेशले रातो टीका लगाएर उसलाई बिदा गर्यो। त्यो समय सर्लक्क बग्न आँटेको आँसुलाई रश्मिले तुरुन्तै पुछी।
सायद मुक्तिको आँसु थियो त्यो। गर्दन तन्काई तन्काई रश्मि हिँडेको बाटो हेरिरहेँ। ऊ सँगसँगै मुक्त हुने मेरो रहर पनि टुकु टुकु हिँड्दै गयो। रश्मि तल ओह्रालोबाट झरेर अलप भई, तर मेरो रहर हराएन। बरु राकेशले मलाई पनि मुक्त गर्ने मिठो आशा उदायो। त्यो दिउँसो हामीले गुमीका गाउँलेहरूका बाँझा खेतबारी खन्यौँ। कसैले त्यहाँ गाउँलेका जीर्ण छाना छाए, कतिले दाउरा चिरे। त्यो प्लाटुनमा सबैजना कमान्डर जस्तै आत्मीय थिए। त्यो रात हामी हिँडेनौँ। राकेशले अलग्गै रणनीति सुनायो, कमरेडहरू, हामी साटाखानीबाट रातको यात्रा गर्नेछौँ। सुन्नमा आएअनुसार साटाखानीसम्म कुनै खतरा छैन। पछिल्लो मिरमिरेमा मात्रै हामीले गुमीबाट यात्रा सुरु गर्यौँ। समय कट्दै गर्दा थाहा भयो, राकेश बेग्लैमा पनि बेग्लै रहेछ। भन्थ्यो, मलाई उदास जीवन र उदासी कहानी मन पर्दैन। जीवन भन्नु नै उदासी र आँसु हो। कोसँग हुँदैन पीडाको समुद्र, रुख समेत शिशिरमा उजाडिन्छ। मानिसले त पलभरमा चारै ऋतु बाँच्नुपर्छ। तर मलाई मेरै आँसुमा डुब्नु छैन। कसैका आँसुका कथा सुन्नु पनि छैन। कसैसँग छ भने सुनाऊ मज्जाका किस्सा अनि चुट्किलाहरू। कोही आफ्नो प्रेमका किस्सा सुनाउँथे, कोही बचपनका बदमासी उकाल्थे। बाटोमा आराम गर्नुपर्ने समयमा केटाहरू अलग्गै झुन्डमा बस्थे। राकेश त्यहाँ आइहाल्थ्यो र सुनाइहाल्थ्यो अश्लील चुट्किला। ऊ अरूबाट कुनै नयाँ चुट्किला सुन्न खोजिरहन्थ्यो, तर धेरैजसो चुट्किला उसले पहिल्यै सुनिसकेको हुन्थ्यो। उसलाई नयाँ अश्लील चुट्किला सुनाउनु चुनौती हुन्थ्यो। सुनिसकेको कुनै चुट्किला कोही सुनाउँदैछ भने उसलाई पलभरमै रोक्थ्यो, या यो त मैले बाको कोखामा हुँदा सुनेको हो है, अनि कि तपाईँलाई भन्न आएन, सुन्नुहोस् र उही चुट्किला आफ्नो शैलीमा सुरु गर्थ्यो। बन्दी साथीमा एकजना जाजरकोटको अधभैँसे मानिस थियो। उसले बारीमा पसेको छिमेकीको गोरु पिटेछ। संयोगवश गोरु मरेपछि ऊ समातिएको रहेछ। अर्को थियो 50 आसपासको पाको मानिस, संस्कृत नपढाउने धम्की वास्ता नगर्दा समातिएको रहेछ। अनि अर्को सल्यान लक्ष्मीपुरको स्वास्थ्यकर्मी थियो, जो घाइतेको उपचारका लागि कब्जामा परेको रहेछ। सबैभन्दा अनौठो मानिस थियो गोकुल। ऊ रुकुमबाट समातिएको थियो। 34-35 वर्षको देखिन्थ्यो, दुब्लो र होचो, छरितो र निडर। भन्थ्यो, दे मर्नु छ भने देउताले पनि बचाउन सक्दैन। प्राय गुनगुन गरिरहन्थ्यो। छापामारकै सामुन्ने घुमाउरो शैलीमा उनीहरूलाई गाली गर्थ्यो। छापामारले मेसो पाए गालीलाई पलभरमै चुट्किलामा बदल्थ्यो। छापामारले उसको नाम नै साइको राखेका थिए। ऊ हिमालको प्लाटुनमा हुँदो हो त बन्दी पुलिसको मृत्युभन्दा पनि डरलाग्दो गरी भेरी किनारमा मरिसक्थ्यो। गोकुल स्वास्नीकै उजुरीमा समातिएको रहेछ। पटक पटक कुन्टा पोख्थ्यो, मा कसम जोइलाई कुटेरे। अलिअलि बुढाबुढीमा ठाकठुक भइहाल्छ नि होइन, तर आफ्नै बच्चो तुहाउने मेरो इच्छा हुँदो हो त पाजीहरू दुर्घटना पनि बुझ्दैनन्। पहिलो स्वास्नी अनि पहिलो बच्चो थियो यार। गोकुलको दिमाग शीघ्र चल्थ्यो, तुरुन्तै निर्णय लिन सक्थ्यो र बिग्रेको कुरा छिट्टै मिलाइहाल्थ्यो। ऊ धेरै पटक भाग्न खोजेको रहेछ। समातिनबाट बालबाल बचेको पनि रहेछ। उसका किस्सा सुन्दा जोसुकै भन्न सक्थ्यो, गोकुल भाग्दा भाग्दै समातिनेछ। अझ उसकै कारण अन्य बन्दीलाई खतरा हुन सक्ने सम्भावना थियो। राकेशको नसा बेग्लै हो, छापामारभन्दा ज्यादा दोहोरी गायक थियो। कतिसम्म भने जङ्गलमा भेटिने घसेरूसँग पनि दोहोरी मच्चाइहाल्थ्यो राकेश। हे कति राम्रो छ नि यो रनवन, घाँस काट्दै नफाल जोबन, काफलकोट पाखैमा बसिदेऊ न एक फेरा निर्माया मेरै आँखैमा। घसेरूहरू पनि कम हुँदैनथे। घसेरू, हे को हौ कुन्नी, के सोध्छ के मन छ, जोबन यो हो राखेनी पोखिन्छ काफलकोट पाखैमा, सानो छ है बैगुनी त्यो आँखा अटान्न आँखैमा। गाउँ उपगाउँ उकालो ओह्रालो पाखो वन खोल्सा खोला खोल्सा राकेश प्रत्येक ठाउँमा असहायलाई सकेको सहयोग गर्न तल्लीन हुन्थ्यो। खेत जोत्नु, बारी खन्नु, घर मर्मत गरिदिनु, घाँस दाउरा काट्नु, बोक्नु आदि टोलीको जिम्मेवारी थियो। जसले जजसको काम गर्छ उसैको घरमा खाना खानु पर्थ्यो। राकेश भनिरहन्थ्यो, सित्तैमा कसैको खानुहुन्न, हामीले खाएको घाँस हामीले कमाएको होस्, त्यसले गाउँलेको चित्त दुख्ने छैन, हामीलाई समेत ग्लानी हुने छैन। राकेश प्रत्येक साँझ ठाउँ अनुसारको भाका उठाउँथ्यो। स्थानीय मानिससँग जोडिने उसको तरिका गजबको थियो। कुन ठाउँमा कति बस्ने भन्ने यकिन हुन्नथ्यो। उसको टोलीमा बन्दीलाई भेदभाव थिएन। हाम्रा लागि पनि छापामार झैँ झोला र लत्ता कपडाको व्यवस्था थियो। खानपान र रहनसहन टोलीका सदस्य बराबर थियो। राकेशको टोलीसँग झन्डै 40-45 दिन बितिसकेको थियो। साटाखानी पुग्दासम्म आफैलाई कता कता छापामार जस्तो महसुस हुन थालेको थियो।
त्यो आत्मीयताका कारण दुई पटक राकेशलाई आफूलाई फुकुवा गर्न आग्रह गरेको थिएँ। पहिलो पटक सुनेर नसुने झैँ गरिदियो। दोस्रो पटकमा उक्त कुरा दोहोर्याए मलाई बन्दीको व्यवहार गर्न बाध्य हुने बतायो। त्यसपछि मैले उचित समय कुर्नुको विकल्प देखिनँ। टोलीबाट मलाई बन्दीको व्यवहार बलै गरी निम्त्याउनु बुद्धिमत्ता पनि हुन्नथ्यो। साटाखानीमा सुनेको दोहोरी अन्तिम बन्यो। राकेश, हे यो भाकामा गीत छैन मुटु छ, यो मुटुले तिमी तिमी भन्छ। आहा यो साटाखानी मनको कुरा भन है गीतबाटै, माया छ आठ धार्ने। उषा, हे आजसम्म मुटुलाई गीत देख्यौ भन, मेरो मुटु चाहिँ कहाँ फ्याँक्यौ। आहा यो साटाखानी मनको कुरा भन्या छु गीतबाटै, गीत मात्रै नठानी। त्यो साँझ कमरेड उषा निकै खुलेकी देखिन्थे, हाउभाउमा प्रेमको रङ झुल्किन्थ्यो। मैले त्यो सेरोफेरोमा धेरै पटक मेरी उर्मिलालाई सम्झिएँ। बिहे पूजामा उर्मिलाको गाउँ गएर धेरै पटक दोहोरी सुनेको थिएँ। मेरी उर्मिला, ओहो ऊ पनि त कति मिठो भाका हाल्थे। अरूसँगै दोहोरी गरिरहेकी भए पनि गीतमा मलाई नै घोचिरहन्थे। राति दुई पटक पिसाब फेर्न निस्किएँ। दुवै पटक घरको कौसीमा उषा र राकेशलाई गफिँदै गरेको देखेँ। त्यतिका 40-45 दिनमा त्यसरी गफिँदै गरेको देखेको थिइनँ। पश्चिमी आकाशको आधा जुन हेर्दै थिए उनीहरू। सेन्ट्री बसेको कमरेडलाई सोधेँ, उनीहरू अब बिहे गर्छन् होला है? राकेश कमरेड जहाँ तरुनीको लाइन त्यहाँ। यो पटक चाहिँ राकेश कमरेडलाई भुतुक्कै भएको देखेँ। हो, यो पटक राकेश साँच्चै भुतुक्कै भएको थियो। पहिल्यै थाहा थियो गोकुलले केही न केही उपद्रो गर्नेछ, तर त्यस्तो अप्रत्याशित कल्पना गरेको थिइनँ। हामी भुइँ तलाको पिँढीमा थियौँ। पिँढीको खाँबोमा एकजना छापामार अडेस लागेर आराम गरिरहेको थियो। उसले सुरुमा छापामारसँगै सुर्ती माग्यो र ओठमा च्याप्यो। म पिँढीको अर्को कुनामा थिएँ। उसको हरकतमा आँखा गइरहेका थिए। गोकुल नजिकै रहेको छापामार अनिदोले झ्याप्प झ्याप्प गरिरहेको थियो। केही छापामार आँगनमा गफिँदै थिए, केही वरपर छरिएका हुँदा हुन्। गोकुलले आँखा लगिरहेको छापामारको कम्मरबाट पिस्तोल चोर्न खोजिरहेको थियो। हेर्दा हेर्दै उसले 7 पटक छापामारको कम्मरसँग हात पुर्याएको थियो, तर उचित तालमेल मिलिरहेको थिएन। आठौँ पटकमा ऊ पिस्तोल निकाल्न सफल भयो। पिस्तोल सट्ट आफ्नो खुट्टाबीच लुकायो। झट्ट आँगनको डिलका छापामारतिर हेऱ्यो। कसैले चाल पाएका थिएनन्। मतिर पनि हेऱ्यो र सामान्य किसिमले मुस्कुरायो। छापामारलाई ठोक्न त्यति सजिलो थिएन। ठोकिहाले पनि ऊ त्रासदी तवरले मर्नेमा पक्का पक्की थियो। तर गोकुलले अकल्पनीय बेहोरा देखायो। जे भयो केही सेकेन्डमै भयो। हेर्दा हेर्दै यति छिटो कि घटना पुरापुर घटिसक्दासम्म मेरो गलाबाट स्वर समेत निस्किन पाएन। गोकुलले एक्कासी आफ्नै कञ्चटमा पिस्तोल ताकेको थियो। आँगनमा गफिँदै गरेको छापामार चिच्याउनु र गोकुलले पिस्तोलको ह्यामर तान्नु सँगसँगै जस्तो थियो। त्यस माहौलमा अनिदो छापामार अलर्ट भयो। आँखै अगाडि ट्रिगर खिचिरहेको देखेर छापामारले रफ्तारमा गोकुलको मुखमा मुक्का हान्यो, तर पनि गोली चढ्यो। ढ्वाङ। बन्दुक एकातिर र गोकुल अर्को छेउ ढल्यो। गोकुल कञ्चट च्यापेर छटपटाउन थाल्यो, जोर जोरले चिच्याउन थाल्यो, ऐया आत्था आत्था ऐया। उसको औँलाको चेप चेप हुँदै रगत चुँडिँदै थियो। छापामारले सुरुमा आफ्नो पिस्तोल उठायो, त्यसपछि गोकुलको हात टाउकोबाट उठाएर गोली लागेको ठाउँ हेऱ्यो। छापामारले गोकुलको ढाडमा 3 लात थप्यो। बानको कान उड्यो। छापामारले हानेको मुक्काले गोकुलको तालमेल बिग्रेछ। मुक्का केवल 1 सेकेन्ड ढिलो हानेको हुँदो हो गोकुलको निशाना खलबलिने थिएन र पिँढीमा रगतको साटो उसको गिदी पोखिने थियो। ओहो, जीवन र मृत्युलाई त्यो 1 सेकेन्डले वारिपारी छुट्याइदिएको थियो। त्यहाँ सम्पूर्ण प्लाटुन जम्मा भयो। सुरुमा राकेशले बन्दी पारिएको स्वास्थ्यकर्मीलाई उपचार गर्न लगायो। स्वास्थ्य कर्मचारीले कान छोपिने गरी टाउकोमा पट्टी बाँध्यो र दुई थरी इन्जेक्सन पनि दियो। जसको कम्मरबाट गोकुलले पिस्तोल निकालेको थियो त्यस छापामारले सबै सामु माफी माग्यो, तर राकेशले तत्कालै कारबाही स्वरूप उसको पिस्तोल खोस्यो र उसलाई केवल एउटा खुकुरी उपलब्ध गरायो। पहिलो पटक राकेशको टोलीमा खैलाबैला मच्चिएको थियो। अब के हुन्छ, म खुबै डराएको थिएँ। त्यो साँझ पहिलो पटक दोहोरी भएन। कुनै बन्दीको कारबाहीका लागि पहिलो पटक बैठक बस्यो। कसैले गोकुललाई गोली ठोक्नुपर्छ भने, कसैले चिरा चिरा पारेर मार्ने राय राखे, कसैले एक पटक माफी दियौँ भने। गोकुल साँच्चै निकै उदास देखिन्थ्यो। एकैछिन राकेशले उसको हुलिया हेऱ्यो, मुस्कुराउँदै सुनायो, गोकुल कमरेड, तपाईँ मरिसक्नुभयो। जब गोली चल्यो त्यो बेलै मरिसक्नुभयो। सास फेर्नु मात्रै बचाइ होइन, हृदयदेखि मरिसकेको मानिसलाई हामी मार्दैनौँ। आफ्नै नजरमा मरिसकेको मान्छेलाई हामी मार्दैनौँ है। तपाईँलाई बाँचेकै महसुस छ भने अबको यो अर्को जुनी हो।
त्यसपछि राकेशले आफ्ना योद्धाहरूतिर नजर घुमायो। कमरेडहरू, जो आफैलाई मार्न चाहन्छ त्यसलाई किन मार्नु? त्यो त त्यसै पनि हाम्रा लागि जिउँदो रहेन। भिडमा गाईगुई सुरु भयो। राकेशको निर्णयले गोकुलको अनुहारको हावभावमा कुनै परिवर्तन आएन। अन्य सहयोद्धाको गाईगुई एक किसिमको असन्तुष्टि हुन सक्थ्यो। सबैको चित्त बुझाउने किसिमले राकेशले अन्तिम निर्णय सुनायो। एउटै प्लाटुनसँग धेरै समय बिताए आत्मीयता बढ्छ, हाम्रा कमजोरी बाहिरिन्छन्। यहाँ त्यही भएको हो। अर्को प्लाटुन भेटिएसँगै पूर्ण विवरणसहित केही बन्दीलाई जिम्मा लगाइनेछ। केही छापामारले त्यस निर्णयमा खुलेर समर्थन जनाएर बैठक रफादफा भयो। त्यही मध्यरातमा हामीले साटाखानी छाड्यौँ। राकेशले यात्रा गर्नुपूर्व सुनायो, हामी खासमा निशाचर हौँ। हाम्रो वास्तविकता रातमा झुल्किन्छ। कमरेडहरू, आफैलाई शारीरिक एवं मानसिक रूपमा तयार पार्नुहोस्। जति बेला पनि हाम्रा बन्दुक हाँस्न सक्छन्, जुनसुकै बेला हाम्रो छाती ताकिन सक्छ। सबैजना उही अन्यल साथ हिँड्यौँ। कता जाँदैछौँ, के हुनेवाला छ, त्यहाँका छापामारलाई समेत थाहा थिएन। हुलमा खासखुस थियो, उही खासखुस सुर्खेतको सदरमुकाम हान्ने खासखुस। त्यो साँचो थियो कि झुट हेर्न बाँकी थियो, तर भिडन्तको कल्पनाले मात्रै मनमुटु हिउँ बन्थ्यो, खुट्टामा जन्जिर बाँधिन्थ्यो। कैयौँ पटक सुनेका थियौँ, ठुला युद्धमा हामी जस्ता बन्दीलाई सबैभन्दा अगाडि खटाइन्छ र हाम्रो पिठ्युमा लुकेर बमबारी गरिन्छ। हेर्नु थियो युद्धको अनुहार। उफ, हस्पिटल बन्दीगृह जस्तो लाग्न थालेको थियो। म त्यस्तो बन्दीगृहबाट मुक्त हुन चाहन्थेँ। भाग्ने विचार गर्ने बित्तिकै डाक्टरले सुनाएको इलेक्ट्रिक सकको सजाय सम्झिन्थेँ। त्यसमाथि मैले लिफ्ट समेत देखेको थिइनँ। विमल र चन्द्रकलासँगको लफडाले दिगदारी थपेको थियो। विशेषतः चन्द्रकलासँगको असमझदारीले विरक्तिएको थिएँ। गल्ती मेरै थियो, उसको नितान्त निजी कुरा चलाएको थिएँ। चलाएको मात्र के भन्नु, बिना अनुमति उसको कहाली लाग्दो विगतको ढोका उघारेको थिएँ, चियाएको थिएँ। चियाएको मात्रै के भन्नु, चोर जसरी उसको विगतको जमिनमा हिँड्नुहुन्न थियो। दुई कुराको खेद भयो खास। पहिलो, नजिकको साथीसँग सम्बन्ध बिग्रियो। दोस्रो, तमाम बिरामीहरूले गलत अर्थ लगाए। ग्यालरीको भिड निख्रिएपछि सास फेर्न सजिलो भयो। यद्यपि तनावका नयाँ नयाँ हाँगाबिगा झाँगिँदै थिए। तनावबाट ध्यान मोड्न ऐना अघि उभिएँ। आफ्नो कटुवा पिस्तोल जस्तो चुइसो अनुहार गहिरिएर हेर्न थालेँ। लामो समयसम्म एकोहोरो हेरिरहेँ। चरम किसिमले छटपटिँदा म त्यसरी नै ऐना हेर्छु, आफ्नो आँखामा डुब्छु, बाल्यकालका चित्र सम्झने कोसिस गर्छु। कता कता म त्यही फुच्चे हुँ होइन, त्यही ठिटो वा युवक हुँ होइन, अलमलमा परिरहन्छु। कता कता पुरानो साथी मबाट फुत्किए जस्तो महसुस भइरहन्छ। के मेरो बालापन मेरो ठिटो कायाको साथी थियो? के मेरो जवानी मेरो अधबैँसेको मित्र थियो? के मेरो यो अधबैँस भविष्यमा झुल्किने बुढेसकालको दोस्त हो वा अरू थोक केही हो? म अलमल परिरहन्छु। निकै अनौठो लाग्छ आफैलाई अनि हराइसकेको आफ्नो पुरानो अनुहार कल्पिन्छु। ऐनामा मेरो खतविहीन चेहरा नाच्छ। यी पैताला दगुर्ने पाखो, मेरी उर्मिला, प्रहलाद, कता कता इतिहास जस्तो मृत दिन सम्झन्छु, जहाँ मैले स्वर्णिम भविष्य योजनाको खाका कोरेको थिएँ। अनि ती दिनलाई वर्तमानसँग तुलना गर्छु। म कुनै उत्तरी ध्रुवमा जन्मेको महसुस गर्छु। योजना कतै दक्षिणी ध्रुवमा जन्मेको देख्छु। त्यो पुरानो समय, आहा, न मेरो अनुहारमा कतै दाग थियो, न मेरो इतिहास मृत थियो। त्यो मध्यरात कसैले मधुरो आवाज दियो, बबन। आँखा खोल्दा थाहा भयो बत्ती खुलै रहेछ। सामान्य किसिमले ढोकातिर मुन्टो मोडे। त्यहाँ मेरी उर्मिला उभिएकी थिए। रातो चोली अनि रातै बुट्टेदार गुन्यु लगाएकी थिए। ऊ म जस्तो हड्डीको पुञ्ज छैन, अनुहारमा उस्तै चमक छ, मोहित पार्ने सुकोमल मुस्कान उस्तै छ। त्यही मुस्कान बोकेर उभिएकी थिए। मैले उर्मिलालाई टोलाएर हेरिरहेँ। उसले अनौठो मानेर सोधी, आज के को पिर हो मास्टर बाबु? खितखित हाँस्दै भनी, त्यो पिर मलाई देऊ न, बाँडीचुडी खाउँ। ऊ जिस्किएसँगै खाटबाट उठेँ। प्रेमले ओतप्रोत भएर उसलाई अँगालोमा बेरे, निकै जोरले बेरेँ। यति जोरले कि मानौ उसलाई म आफूभित्रै गाभ्न चाहन्छु। सुरुमा निधार, त्यसपछि ओठ चुमे। प्रहलाद आएन? यहाँ आउन सजिलो छ र कुनै कैदीलाई भेट्न सजिलो बरु। जमिनमा गार्डहरूका आँखा छल्नु, लिफ्ट चढ्नु अनि यो 2100 तलामाथि। उफ, 21औं शताब्दीको मान्छेले 2100 तला चढ्यो उसो भए। उसको बढाइ चढाइमाथि म जिस्किन खोजेँ। मजाकको बदलामा उसले गम्भीर कुरा गरी, मान्छे धेरै शताब्दी पुरानो हो रे। 21औं शताब्दी सामान्य गणक फिता मात्रै हो रे। त्योभन्दा हजारौँ हजार वर्ष अघिदेखिका हौँ रे हामी। कसले सुनायो? तिम्रै छोराले। ऊ लाडी, तर हजारौँ वर्षसम्म पनि मान्छेले एक अर्कालाई प्रेम गर्न सिकेको छैन है।
मरिजाने चोलामा जीवनको रसपान लिन सिकेको छैन है। हेर न, अझै एक अर्काका लागि मिसाइल बनाउँदैछन्, आणविक भट्टी खोल्दैछन्। उभिएरै गफिनु सान्दर्भिक थिएन। सुरुमा बत्ती बन्द गरेँ, पहेँलो पहेँलो नाइट बल्ब बालेँ, उसलाई खाटतिर डोर्याएँ, त्यसपछि उसको दायाँतिर सिरानीको आडमा अडेस लागेँ। ठ्याक्कै मुटुको ढुकढुक सुन्न मिल्ने गरी उसको टाउको छातीमा राखी। त्यो हाम्रो पुरानो तरिका हो, त्यसरी गफिएर हामीले रात काटेका छौँ, थुप्रै रात। प्रहलाद मसँग रिसाएको त छैन नि? उसले बालक झैँ मेरो छातीमा प्याट्ट हिर्काई, बरु म रिसाएकै छु। म जहिले जहिले आएँ के भन्यौ थाहा छ? हो, ऊ पटक पटकको मेरो शङ्काका कारण रिसाएकी थिए। तिमी खासमा छैनौ, यो केवल सपना हो। मेरो सपना। मेरो शङ्कालाई म भित्रै हुलिराख्नु पर्थ्यो। यो पटक आफ्नो बचाउ गरेँ। अनि तिमी किन अहिले ठेगाना कहिल्यै ठेगाना भन्दिनौ? समय आएपछि भन्छु। उसले लामो सास तान्दै सुनाई, मानौ यो सपना नै हो, फेरि पनि हाम्रो साझा सपना हो, बुझ्यौ? उसको कुरा सुन्दा डाक्टरले भनेको सम्झिएँ, जीवन सपनाहरूको सयौं तले महल हुन सक्छ। मेरो मनोभाव बिथोल्दै सोधी, म आएको कसैलाई सुनाएका त छैनौ नि? केही कुरा नितान्त निजी हुन्छन् जसबारे मन समेत फुसफुस नगरोस्। यो कुरा एक आँखाले अर्को आँखालाई नदेखाओस्, एक कानले अर्को कानलाई नसुनाओस्। हिहिही, मैले आत्मालोचना गरेँ, मलाई माफ गर है उर्मिला, मैले के के भनेर तिम्रो मन दुखाएँ। निकै ध्यानसँग मलाई हेर्दै उसले भनी, उर्मिला, यहाँ मानिसहरूले पूर्ण दुनियाँलाई चिरा चिरा पारेका छन्। आफूले बाँचेको परिवेशलाई मात्र यिनीहरू दुनियाँ भन्छन्। आफूले गरेका हरेक कुरालाई सार्थकता दिन यहाँ अनेक तर्क लाद्छन्। उनीहरूसँग सहमत भएर म बाँधिनु छैन। मेरो दुनियाँ त्यही हो जहाँ तिमी छौ। तिमीलाई मैले शङ्का गर्नुहुन्न थियो। कहाँबाट आयो यो ब्रह्मज्ञान? भोबो, मैले दुःख मानेकी छैन। खितखित हाँसी ऊ। जब उसको सामुन्ने भावुक बन्थे, पहिले पनि यसै गरी गिजोल्थी। सकभर मलाई भावुक हुन दिन्नथी। भावुक भयो कि अनेक तवरले गिजोलेर ध्यान मोड्न खोज्थे। मैले स्पष्टीकरण दिएँ, डाक्टरले भनेको सपना र विपना केवल दुई ध्रुव हुन् रे। त्यसबीचमा अनगिन्ती कुरा छन्, अनगिन्ती दृश्य हुन्छन्। मतलब? निधार खुम्च्याई नाकमा गच्याई, मतलब अहिले यो क्याबिन, तिमी अनि म, यो हाम्रो मिलन पनि एक सत्य हो, पुरापुर सत्य। चाहे यो विपना नहोस् अनि सपना पनि नहोस्। यो महसुस अरू कसैका लागि पागलपन हुन सक्छ, तर हाम्रा लागि यथार्थको दुनियाँ हो, मिठो रहस्यमय यथार्थ। साइन्स मास्टर, थ्योरी प्रुभ गर त। उर्मिलामा चञ्चलता उस्तै छ, ताजा स्फूर्ति उस्तै छ। म पो धुन बिर्सिएको मुरली भएको छु। स्कुल पढाउने दिनमा समेत ऊ यस्तै अड्को थाप्थी, हरेक कुरा प्रमाणित गर्न भन्थी। कतिसम्म भने आज कस्तो उल्कै माया लाग्छ उर्मु भन्दा थ्योरी प्रुभ गर भन्थी। तर हृदयको भावना प्रमाणित गर्न सक्ने कुनै वैज्ञानिक सिद्धान्त छैन। विज्ञानभन्दा कैयौँ गुणा गहिरो र रहस्यमयी छ हृदय। विज्ञानको फिताले हृदय नापेको दिन मानिस मसिनमा रूपान्तरण हुनेछ। मैले तत्कालको मिलनलाई सत्य साबित गर्ने प्रयास गरेँ। भने म प्रुभ गर्न सक्छु, तर पहिले तिमी यहाँ छौ भन्ने प्रुभ गर। वाक्य सकिएसँगै उसले जोरले मेरा ओठ टोकी। त्यो उसको सधैँको जिस्काई हो। प्रहलाद नजन्मिँदै एकपटक यसरी टोकेकी थिए। दिनभर ओठ दुखिरह्यो। ओठ सुन्निएर त्यो दिन स्कुल समेत गइन। मैले दुखाइको आलाप तानिसकेपछि मात्रै ओठ छुट्याई भनी, म यहाँ छु भन्ने प्रुभ भयो कि डबल प्रुभ गरौँ? भयो भयो, जोरले प्रुभ भयो। उसलाई गणितीय समीकरण प्रस्ट्याउने कोसिस गरेँ। हेर, तिमीले टोक्दा मलाई दुख्यो, मतलब LHS equals to RHS proved। उसले आपत्ति जनाई, मानौ तिम्रो महसुस र मेरो टोकाइ बराबर भएन। उसो त ऊ विज्ञानका परिपक्व सिद्धान्तमा पनि यस्तै अड्को थाप्थी। यसपटक नजानिदो गरी सही प्रश्न गरेकी थिए। मैले आफैलाई सच्याएँ, त्यस अवस्थामा LHS not equals to RHS, त्यो पनि प्रुभ नै हुन्छ। दुवैको महसुस बराबर नहुनुको मतलब दुवैजना छौँ, दुवैजना हुनु नै यो समय सत्य हुनु हो। यहाँ कस्तो आफू जस्तै जिद्दी विषय पढेको, बराबर पनि प्रुभड अनि नबराबर पनि प्रुभड। उसको नखराले ममा स्वस्फूर्त हाँसो चढ्यो। हा हा, ऊ मुसु मुसु मुस्कुराइरही। मैले प्रहलादबारे सोधेँ, छोरो कस्तो छ, के गर्दैछ? उसलाई हेर्न पाए जुनी सार्थक हुन्थ्यो। अलि पहिले किताबमा डुबिरहन्थ्यो, अहिले त झन् कुन जाति मेसिन बनाउँदैछ रे। उसलाई त बोल्ने फुर्सद समेत हुन्न। मेसिन? अँ, मेसिन के जाति हो खै? साइन्स मास्टरको छोरो ठ्याक्कै साइन्सकै किरो भयो। उसले एक्कासी मेरो गुप्ताङ्ग च्याप्प च्यापी, के सोच्दै रोप्या थ्यौ कुन्नी? मैले उसका चुम्बकीय आँखामा आँखा राखेँ। लाठी छोराको गुनासो थपी, कहिले त्यसको मेसिन बन्छ र पेटभरि खान्छ खै। भरुवा बन्दुकको नाल जस्तै जस्तै दुब्लो भइसक्यो। कस्तो मेसिन हो रे? दुनियाँभरको बारुद निष्क्रिय पार्ने मेसिन रे। गोली, बम, क्षेप्यास्त्र सब थोक निष्क्रिय हुन्छन् रे त्यसपछि। अनि यो सम्भव छ त? म पनि उसलाई यही कुरा सोध्छु। उसले निधार खुम्च्याउँदै भनी भन्छ, मामु हावामा हजारौँ पुल हुन्छन्, मेसिनले सिर्फ एक पुल हिँड्न पाओस् र त्यसबाट पठाएको रेले बारुद लगायत विस्फोटक तत्त्वको कम्पोजिसन ब्रेक गरोस् मात्रै। जस्तो टिभी चल्छ, रेडियो गुन्जिन्छ नि कुनै वेभको कारण हो, त्यस्तै त्यस्तै होइन भने त टिभी, रेडियो र कुनै ढुङ्गामा के अन्तर? यस्ता कुरा बुझ्छौ त? हिही अलिअलि रेडियो, बिजुली, फोन, प्लेन, इन्टरनेटको उदाहरण दिन्छ। उल्टै सोध्छ, कसैले सात समुद्र पारीको मान्छेको अनुहार हेर्दै कुरा गर्ने कल्पना गर्दा अरूले के सोचे होलान्? अनि बुझ्छु, हो, हरेक चिज आविष्कार हुनु पूर्व असम्भव लाग्छ। मैले प्रहलादबारे अनेक सोधेँ। उसको हुलिया, उसको आवाज, उसको बानी, हरेक प्रश्नको जवाफमा तिमी जस्तै मात्र भनिरही। उसलाई के थाहा म मेरो प्रहलादबारे कति सुन्न चाहन्थेँ। छोराबारे कुरा सकिएपछि विगत कोट्याउन थाल्यौँ। उसले हाम्रो माया बस्नुको कारण पुनः कोट्याई। उर्मिलाका अनुसार ऊ केवल एउटा वाक्यले मात्रै मतिर ढल्किएकी थिए रे। त्यो वाक्य सोच विचार नगरी भनेको थिएँ, हेर उर्मिला, यो दाङभरि तिमीलाई मैले जति माया कसैले गर्दैन। हो, त्यो वाक्य थियो हाम्रो माया उघार्ने चाबी। फकाउँदा फकाउँदा अचेत भएको थिएँ। अनेक थरी कुरामा त्यो एक थरीले उसको मन जितेछ। कहिलेकाहीँ नसोचेको शब्दले कसैको मन जित्छ, नसोचेकै शब्दले टुक्रिन्छ। त्यस मध्यरात उर्मिलाले त्यही वाक्य बोल्न आग्रह गरी, भवन प्लिज एकपटक त्यही वाक्य बोल न, सुन्न मन छ। म हन्कनाएँ। उसले पाखुरा चिमोड्दै जिद्दी गर्न थाली। प्रहलाद जन्मिसकेपछि पनि त्यही वाक्य दोहोऱ्याउन जिद्दी गर्थे। खै के रमाइलो लाग्दो रहेछ। धेरै पछिको भेटमा त्यो वाक्य सुन्न इच्छा लाग्नु स्वाभाविक थियो। तर त्यतिन्जेल मैले धेरै थोक महसुस गरिसकेको थिएँ। थाहा थिएन तिमीलाई कति माया गर्दो रहेछु। अहिले त्यति मात्रैले मेरो मन भरिन्न। यो दुनियाँमा तिमीलाई मैले जति माया कसैले गर्दैन। एकाएक बढी नै भावुक भएछु। तिमी के हौ तिमी हुँदा थाहा थियो, तिमी खास के रहेछौ तिमी नहुँदा अझै थाहा भयो। उसले मेरो लय रोकी, भवन म छु त, नभएको भए यसरी तिमीसँग कसरी पल्टिन सक्थेँ? फेरि शङ्का नगर है। मैले टाउको हल्लाएँ, लाडे पल्टिएँ। मलाई कस्तो महसुस भएको छ तिमीलाई के थाहा? निकै पछि म म जस्तो भएको छु। कस्तो महसुस भएको छ भन न। पूर्ण भएको महसुस भएको छ। व्याख्या गर न, अलि धेरै सुन्न मन छ। सुरुमा मैले गला सफा गरेँ। तिमी ममा गढेकी रहेछौ, जस्तो मालुका लहरा कुनै रुखमा गढेका हुन्छन्। मेरो फेदमा र हाँगा हाँगासम्म गढेकी रहेछौ, पातमा पात थपेकी रहेछौ। त्यो रुख कस्तो देखिन्छ भन त। उसले मेरो छाती सुमसुम्याउँदै भनी, फेददेखि नै पातै पातले भरिएको हुन्छ। अनि मानौ वर्षौँपछि मालुको जम्मै लहरा रुखबाट अलग्याइयो। कस्तो देखिन्छ त्यो रुख? कस्तो देखिन्छ? आधा पात घटेर जान्छन्। जहाँ जहाँ लहरा गढेको हुन्छ त्यहाँ त्यहाँ डामिएर खाल्डो बनेको हुन्छ। त्यस्ता डामले रुख कुरूप देखिन्छ। उसले मलाई माया लाग्दो गरी हेरिरहेकी थिए। ठिक त्यस्तै तिमी गढेका थियौ मेरो जीवनमा। तिमी टाढिएसँगै मेरो जीवनमा डामहरू मात्रै बचे, जहाँ तिम्रै अभाव सुसाइरह्यो, दुःखको छटपटी बगिरह्यो। अहिले यस्तो लागिरहेको छ ती डाममा तिमी पहिले जस्तै सपक्क बस्यौ र म फेरि पूर्ण भएँ, फेरि पात थपिएर घुताइलो भएँ। उसले मेरो छातीको ढुकढुकी बढेको थाहा पाई। हाम्रा आँखा जुधे। उसले घाँटी तन्काएर सुस्तरी मेरा ओठ चुमी अनि मैले टोकेँ उसका ओठ। हामीले एक अर्कालाई कस्यौँ र कपडाको पर्खाल हटायौँ। ठिक रुख र मालुको लहरा सरह आपसमा समाहित भयौँ। प्रेमको चरम शिखरमा रोइरह्यौँ अनि पुछिरह्यौँ एक अर्काका आँसु। माया, बाबा, प्राण बारम्बार दोहोऱ्याइरह्यौँ। त्यस रात जस्तो गहिरो निद मलाई कहिल्यै लागेन। यस्तो लाग्यो वर्षौँपछि आनन्दको सास फेरेँ, आनन्दसँग निदाएँ। किन ननिदाउनु र आखिर अँगालोमा मेरी उर्मिला थिए। बिहान ढिलो बिउजिएँ, बायाँ छेउमा उर्मिला थिइन। कोठाभरि निहाल्दा ऊ कतै देखिन। पहेँलो नाइट बल्ब खुलै थियो। म निर्वस्त्र नै पल्टिएको थिएँ। पक्कै स्नान कोठाभित्र छे। हेरेँ, अह थिइन। ग्यालरीमा निस्किएँ, दुवैतिर हेरेँ। देखुन्जेलसम्म उर्मिला त के कोही थिएन ग्यालरीमा। ग्यालरी नितान्त सुनसान थियो। उर्मिला कसरी जान्छु नभनी जान सक्छे? अरूले थाहा पाउने डरले मिरमिरेमै निस्किए कि कतै त्यो सपना थियो कि हाम्रो पुनर्मिलनको सन्देश हो कि? अनेक शङ्का ओहिरिए। छटपटी बढ्दै गयो। पक्कै कुनै सन्देश छाडेर गएकी हुनुपर्छ। अनि टेबल चहारे। नभन्दै त्यहाँ सामान चलाइएका थिए।
रातो कलमको ढक्कन खुलै थियो। कलम मुनि कागजको एउटा पाना च्यापिएको थियो। मैले त्यस पानामा लेखिएका अक्षर पढ्ने कोसिस गरेँ। त्यसमा नितान्त डाक्टरी अक्षर थिए। कागजको पुछारमा रातो कलमले केही अस्पष्टसँग लेखिएको थियो। भर्खरै लेखिए जस्तो देखिन्थ्यो। सिजोफ्रेनिया। साथमा थियो मोबाइल नम्बर 9868754343। मन फोन नम्बर देखेरै ढुक्क भयो। सिजोफ्रेनिया, त्यो सायद उर्मिला बस्ने ठेगाना थियो। ठेगानाभन्दा महत्त्वपूर्ण थियो फोन नम्बर। तुरुन्तै क्याबिनबाटै फोन नम्बर डायल गरेँ। घन्टी गयो, फोन उठ्यो पनि। उर्मिलाकै आवाज आयो, हेलो हेलो। तर दोहोरो कुरा हुन पाएन। उसले फोन राख्दासम्म मैले प्रयास गरिरहेँ। उर्मिला सुनिएन, अझै सुनिएन, उर्मिला हेलो, म के म। क्याबिनभरि फन्को लगाएँ। थरी थरी विचारका पहेँलीलाई तरिका तरिकाबाट केलाएँ। सुल्टो उल्टो विपरीत सिपरीत। लामो समयपछि बत्ती बले जस्तै झट्ट योजना बल्यो। जसरी हुन्छ हस्पिटलबाट भाग्छु। हस्पिटलमै अल्झिएर आफैलाई रोगी प्रमाणित गरिरहनु उचित छैन। फोनमा उर्मिलाको आवाज नसुनिएको भए सम्भवतः त्यो आँट जुट्ने थिएन। भाग्दा भाग्दै समातिए करेन्ट खाइनेछ र म त्यो तहको जोखिम मोल्न तयार भइसकेको थिएँ। बरु जति सक्दो चाँडो हस्पिटलबाट फुत्किन चाहन्थेँ। ममा हतार फैलिन सुरु गरेको थियो। बबन छिटो निस्कियो योमी नर्कबाट। आखिर उर्मिला जहाँ छे तेरो मन त्यहीँ छ। सपना होस् वा कुनै तिलस्मी दुनियाँ, त्यहीँ तेरो स्वर्ग छ। त त्यही दुनियाँको हिस्सा बन्न चाहन्छस्। त्यसमै छ तेरो खुसी, तेरो सत्य। सिँढी वा लिफ्ट देखेको थिइनँ। फेरि पनि झोला तयार पार्न थालेँ। झोलामा केही थान किताब कोचेँ जसमा महाभारत पनि थियो। कपडाको बाकस खोल्नु अगावै कोही टुप्लुक्क कोठामा पस्यो। त्यही कर्मचारी थियो जसले बिरामीलाई थेरापिस्ट कहाँ पुर्याउँथ्यो। थेरापीका लागि लिन आएको जान्न मुस्कुराउँदै सुनायो, बबनजी मसँगै हिँड्नुहोस्, होइन भने नर्सहरू आउँछन् र सुई लगाएर बेहोस पार्छन्। जसरी हुन्छ थेरापी कक्षमा लगेरै छोड्छन्। दिनदिनैको लफडा ठिक हुँदैनथ्यो। उसको आग्रह र धम्कीमा आग्रहलाई रोज्नु उचित थियो। म चुपचाप उसलाई पछ्याउन थालेँ। म भित्र हस्पिटलबाट निस्किने अठोट बलियो बन्दै थियो। रिपोर्ट बनोस् नबनोस् आज थेरापीको अन्तिम दिन हो। अघिल्लो पटक जस्तै कुन कुन ग्यालरी हिँडायो र कता कता मोडियौँ पत्तो पाइन। यस पटक मेरो ध्यान क्याबिन, ग्यालरी, गुम्ती र मोडमा थिएन पनि। म लिफ्ट अथवा सिँढीको खोजीमा थिएँ, तर अह कतै सिँढी र लिफ्ट थिएन। मन गनगन गरिरह्यो, यो पक्का भुल भुलैया हो। अनौठो अनौठो खयाल आउन थाल्यो। कतै यो मेरै मस्तिष्कले बनाएको भुल भुलैया त होइन? कतै यी मानिस मेरै मस्तिष्कले बनाएका भ्रम त होइनन्? आफ्नो विचारले आफै खितखित हाँसे। कर्मचारी मतर्फ फर्किएपछि हातले ओठ छोपेँ। यस्तो अभिनय गरेँ, मैले केही चालचुल गरेको छैन, म हाँसेकै छैन। आफैलाई सम्झाउँदै चन्द्रकलाले सुनाएको वाक्यांश मनमा खेल्यो। आवश्यकताभन्दा बढी सोच्यो भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। यो कुरा आफैलाई सुनाइरहन्छु किनकि मेरो अनियन्त्रित मन मस्तिष्क नियन्त्रित बनोस्, कम बहकियोस्, कम शङ्कालु बनोस्, कम भ्रमित होस्। यो पटक उसले सोझै कौसीसम्मै डोर्यायो। डाक्टर पहिले त्यहाँ उभिएको थियो। डाक्टर निलो चुरोटबाट सेतो धुवाँ उडाउँदै थियो। अघिल्लो पटक यही कौसीमा मैले उसँगै निलो चुरोट भोगेको थिएँ, आफ्नै विगत सुनाएको थिएँ। मलाई कौसीमा देखेपछि डाक्टर हल्का मुस्कुरायो। पिउँदै गरेको आधा चुरोट मलाई दियो। आफूले तुरुन्तै नयाँ चुरोट सल्कायो। मलाई त्यो शेष चुरोट पिउन पाउँदा पनि आनन्दै लाग्यो। मतर्फ ध्यान दिँदै कुटिल मुस्कान फ्याँक्यो। यहाँबाट भाग्ने मनसाय त छैन? मानौ ऊ बामपुड्के मनिषले भने जस्तै सच्चा जासुस हो जो आँखाबाट पसेर हृदयका अक्षर पढ्न सक्छ। मैले टाउको दायाँ बायाँ हल्लाएँ, भने मलाई इलेक्ट्रिक सक खाने रहर छैन। ऊ मुस्कुरायो। पाइन्टको खल्तीबाट रेकर्डर निकाल्दै कुर्सीमा राख्यो। कोही स्त्री मान्छे भेट्न आएको त छैन नि? कुनै चिठी वा ठेगाना छाडेर गएको भए भन्नुहोस्। म कायल परेँ, भन्न सकिनँ। उर्मिला भेट्न आएकी थिए। उसले फोन नम्बर छाडेर गएकी छ। उसको कुरा पन्छाउँदै मुस्कुराएँ मात्रै। कता कता उर्मिलामाथि पनि शङ्का लाग्यो। उर्मिला डाक्टरसँगै मिलेकी हुन सक्छे। कहाँसम्म सुनाउनु भएको छ याद छ? छ। उसले रेकर्डर बटन थिच्यो। घाउ जस्तो विगत निचोर्ने इसारा गर्यो। त्यसपछि मैले सुरु गरेँ। मैले रातभर पाखोमा सकि नसकी छोरा र स्वास्नीका चिहान खोजिरहेँ। पछिल्लो बिहान डाक्टरले मलाई बीचमै रोक्यो। धत बबनजी, त्यो तपाईँले सुनाइसक्नुभयो। म अकमकिए, कहिले सुनाएँ? निधार खुम्चियो स्वतः। तुरुन्तै सोधेँ, म अपहरण परेको कुरा सुनाएँ? उसले टाउको तलमाथि हल्लायो। मलाई शङ्का लाग्यो, उसले मेरो परीक्षा लिइरहेको छ। फेरि सोधेँ, भेरी किनारको क्रूर घटना पनि? उसले उसै गरी टाउको हल्लाएपछि प्रतिप्रश्न गरेँ, के भएको थियो भेरी किनारमा? कमरेड मायाले आरामसँग खुकुरी समाई कुनै अफसोस बिना, कुनै विलम्ब बिना जमिनतिर लत्रिएको टाउको आकाशतिर फर्काई अनि धारिलो खुकुरीले रेटिदिई। ती त हुबहु मेरै शब्द थिए। म पक्का भएँ त्यहाँसम्म सुनाएको रहेछु। एक किसिमले थप उत्सुक भएँ। के राकेशको कुरा? उसले मलाई रोक्यो, अलग्गै एवं अनौठो कुरा सुनायो। त्यो चिहान खनेको मात्रै 58 पटक सुनाइसक्नुभयो। 58? सम्झिन खोजेँ, अह, एकभन्दा बढी याद आएन। मनमा 24 घण्टा लडीबुडी गरिरहने कुरा जुनसुकै समय ओठबाट चुहिन सक्छन्। कहिल्यै अधिक पीडाको बोधले मान्छे एक्लै बरबराउन सक्छ। म पनि नबरबराउने होइन, तर उसले भनेअनुसार 58 पटक सुनाएको याद भएन। कसैसँग भेटेर बिसाएको दुःखको भकारी नबिर्सनु पर्ने, खैर बिर्सियो होला, ठिकै छ, ठिक नभए पनि ठिकै छ। उसलाई अपहरण परेको कुरा सुनाएको रहेछु त भेरी किनारको कुरा पनि सुनाएको रहेछु, तर यो सब मलाई याद छैन। मैले नभनी ती कुरा उसले थाहा पाउने आधार पनि छैन। त्यसैले उसको कुरालाई नकार्ने मसँग कारण थिएन। 58 सालको घटना भएकाले 58 पटक भनेको हुन सक्छ, बढीमा 2-4 पटक सुनाए होला। खैर उसैलाई सोधेँ, कहाँसम्म सुनाएको छु? कर्के गरी मतिर हेऱ्यो, भन्यो, एक पटक सम्झिने कोसिस गर्नुहोस्। मैले फेरि सोधेँ, राकेश कमरेडका कुरा? उसले टाउको हल्लायो। गोकुलको आत्महत्याको प्रयास? उसले टाउको हल्लायो। त्यसपछि जीवन कमरेडको टोलीको कुरा सुनाए त? उसका कान ठाडा भए, को जीवन? अनि पक्का भएँ उसलाई त्यसपछिको कुरा सुनाएको छैन। जीवन, खासमा उसको नाम लिन चाहन्नथेँ, उसलाई सम्झिन चाहन्नथेँ। कुरै कुरामा उसको नाम फुत्किएको थियो। कमरेड जीवन, जीवन तत्त्वकै विपरीत ध्रुवको थियो। खास उसको नाम यमराज, काल वा यस्तै अरू थोक हुनुपर्थ्यो। थेरापिस्टले फेरि सोध्यो, को जीवन? मेरा ओठ काँप्न थाले। ऊ कम्ब्याटको चुच्चे क्याप लगाउँथ्यो। लाम्चो अनुहारमा झपक्क बाक्लो दारी थियो। एक आध दारी फुलेका थिए। चतुर थिए आँखा, तीखो थियो हेराई। साटा खानी कट्ने बित्तिकै राकेशले सबै बन्दीलाई उसकै टोलीमा जिम्मा लगाइदिएको थियो। अनि के भयो? डाक्टरको स्वरले झल्यास्त भएँ। मैले उबारे बोल्न छाडेर उसको चित्र मस्तिष्कमा दौडाउन थालेको रहेछु। उही क्रूर अनुहार, उही हाउभाउ, उही बर्बरता र उही परिवेश सम्झिन थालेको रहेछु। मैले आग्रह गरेँ, उबारे नभन्दा हुन्न? भन्दा के हुन्छ? मुटु काँप्छ। रातको सपनामा मेरो घाँटी अठ्याउन आउन सक्छ ऊ। यति बुझ्नुहोस्, कुनै मिथमा वर्णन गरिएको नारकीय स्वभावको थियो। त्यस्तो कसाई, होइन होइन, कसाईको पनि कसाई, महाकसाईबारे भन्न के जरुरी? उसले ममा शङ्कालु नजर गाड्यो। उसको अनुहारमा जीवन कमरेडप्रति उत्सुकता झुल्किन्थ्यो। म जान्दिनँ त्यस्तो कसाईबारे सुन्न कसैलाई कसरी इच्छा लाग्छ। त्यति विधि कस्तो थियो र ऊ? मैले एकै लाइनमा समाप्त पार्न चाहे, कुनै गाउँ उपगाउँ थिएन जहाँ उसले कारबाही नचालेको होस्। म चाहन्थेँ त्यस्तो मौन हत्याराबारे सुन्न जो कोही डराओस्, हिचकिचाओस्, त्यस्तो मानिसबारे कसैले शब्द खर्चिन नपरोस्। केही नभन्दासम्म कसरी जानौँ ऊ कस्तो थियो? मेरो स्वर स्वतः ठुलो भयो। कहाँ कहाँ को को मारिए, कसरी कसरी मारिए बाहेक उसँग घटना छैन भनिसके त त्यस्तो गाउँ उपगाउँ बाँकी रहेन जहाँ उसले रगत नबगाएको होस्। उसको अनुहारको भावबाट बुझ्न सकिन्थ्यो ऊ विस्तृत रूपमा सुन्न चाहन्थ्यो। मैले केही नमुना सुनाएँ। जरबुटामा एक युवकलाई सुराकीको आरोपमा उसकै घरको धुरीमा झुन्ड्याइयो। बयलकाँडामा 3 जना स्थानीय युवा छापामारसँग बाझे। त्यही कारण ठाउँको ठाउँ तरबुजा समान उनीहरूको गला रेटियो। लेख फर्सामा रक्सी बेच्ने महिलालाई नाङ्गै पारेर गाउँ डुलाए। महिलाले तत्कालै भिरबाट हाम फालेर आत्महत्या गरी। मलाई गलत बोलेको आभास भइहाल्यो। होइन होइन, पहिलो घटना बयलकाँडामा, दोस्रो जरबुटामा र तेस्रो कुनाथरीमा भएको हुन सक्छ। डाक्साब, म ठ्याक्कै बिर्सिसकेँ को कहाँ कसरी मरे मारिए। बयलकाँडाको एक घटना भने प्रष्ट याद छ। त्यहाँ गाविस अध्यक्षलाई अध्यक्ष भएकै कारण कार्यालयसँगै जलाइएको थियो। उसले जलिरहेको गाविस भवनभित्रबाट कैयौँ पटक ढोका ढकढक्याइरह्यो। ढकढक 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 ढकढक। मलाई थाहा छ, मलाई हिजो आज पनि कसैले ढोका ढकढक गर्दा हत्यास लाग्छ। डाक्टरले कुनै प्रतिक्रिया दिएन। पक्का भन्न सक्थेँ ऊ थप सुन्न चाहन्थ्यो। उसको भाव बुझेरै सोधेँ, के तपाईँ क्रूरताको चरम घटना सुन्न सक्नुहुन्छ?
त्यसले तपाईँको मन अमिल्याउनेछ। मैले लामो सास फेरेसँगै उसले टाउको तलमाथि हल्लायो। सुनाउन मन त थिएन, तर कदाचित मेरो सम्पूर्ण रिपोर्ट बने मैले कुनै बन्दी सरह भाग्नुपर्ने छैन, समय पुगेको कैदी सरह रिहाई हुनेछु। त्यसैले डाक्टरले सोधे बमोजिम बताउनु उचित थियो। मैले सोधेँ, एकजना हुलाकीलाई गरेको कारबाही सुनाऊ। थेरापिस्टको अनुहार उज्यालो देखियो। मेरो कथाले निकास पाउने देखेर ऊ खुसी भएको हुन सक्छ। त्रासका बावजुद सुनाए, डाक्टर साहब, यो लेख फर्साको घटना हो। चिठी पुर्याउने गरेकै महिलाको ओछ्यानमा हुलाकी फेला पर्यो। स्थानीय छापामारले उसलाई पहिल्यै नियन्त्रणमा लिइसकेका थिए। जीवनले उसलाई गाउँको पटागनामा नाङ्गो पार्यो। पिट्दै लछार्दै पटागन पुगाइन्जेल हुलाकी घाइते भइसकेको थियो। हुलाकीले सयौं पटक माफी मागिसकेको थियो। पटागनमा केहीले हुलाकीका खुट्टा बाँधेर जीवन कमरेड आफ्नो सक्कली अवतारमा आयो। जीवनले बायाँ हातमा बन्चरो लियो, दायाँ हातले हुलाकीलाई पटागनको बीचतिर लछार्दै लियो जहाँ कोल थियो। आँसुले भिजिसकेको हुलाकी रुन छाडेको थिएन, माफीको मन्त्र जप्न छाडेको थिएन। त्यहाँ माफीको अर्थ व्यर्थ थियो। उसको चिच्याहट र कुनै कमिलाको चिच्याहटमा फरक थिएन। जीवनले हुलाकीको दायाँ हात कोलको ढुङ्गोमा मिलायो। आरामसाथ कुनै कसाईले अचानोमा खसीको फिला मिलाए सरह हुलाकी हात तान्न खोजिरह्यो, तर घाइते शरीरमा त्यति तागत थिएन। जीवनले हुलाकीको हातलाई दायाँ खुट्टाले थिच्यो र बल लगाई पाखुरामा बन्चरो हान्यो। अह, हात छिनिएन। हुलाकी भने पुरापुर चिच्यायो। पुरै लेख फर्सा थर्कने गरी उसै गरी पाखुराको त्यही ठाउँ ताकेर अर्को प्रहार हान्यो। फेरि पनि 1-2 इन्च छाला बाँकी नै रह्यो। कुनै कसाई समान बन्चराको धारले काटिन बाँकी छाला शिर शिर पार्दै रेट्यो र शरीरबाट दायाँ हात अलग्यायो। तातो बालुवाको बगरमा खसेको माछा जस्तै हुलाकी छटपटाउँदै थियो, मानौ जीवन कुनै जलेरु हो। पाखा पाखाबाट गाउँलेहरू पटागनतिर हेरिरहेका थिए। केही स्त्री पुरुष घरको बार्दलीबाट चियाइरहेका थिए। कोही मुख छोपेर घरका आँगनबाट टुलु टुलु हेर्दै थिए। कोही आँसु पुस्दै थिए। बस्तीमा अजङ्गको शैतान पसेको प्रतीत हुन्थ्यो। कारबाही त्यतिमै रोकिएन। जीवनले हुलाकीको अर्को हात उसै गरी कोलमा मिलायो, उसै गरी खुट्टाले च्याप्यो र एकै प्रहारमा हात छप्कायो। छप्याक्क शरीर नै त हो आखिर, होस नै त हो जिउँदोपनको आभास। हुलाकी होसविहीन भयो र शरीर मरे तुल्य, ठिक मुडो बराबर। फेरि पनि जीवनको कारबाही सकिएन। उसले त्यस अचल शरीरका दुवै खुट्टा जमिनमा राम्ररी मिलायो र कुनै मुडो गिन्ट्याए झैँ खुट्टा गिन्ट्यायो। उसले यो सब गरिरहँदा उसको अनुहारको भाव उस्तै स्थिर थियो, उस्तै। त्यति व्याख्या गरेर डाक्टरको अनुहारतिर हेरेँ। उसको मुख आश्चर्यभावमा खुला थियो, हिनभावले निधार खुम्चिएको थियो। मैले थपेँ, त्यसपछि हो मेरो दिमाग खलबलिएको। म जीवनको छायासँग पनि तर्सिने भएँ। त्यसपछि हरेक मान्छेसँग डर लाग्न थाल्यो। आफै भित्रको मान्छेसँग बोल्ने बानी बन्यो। थाहा छ डाक्टर, जीवन कमरेड पटक पटक सपनामा आई हुलाकीको जस्तै गरी मेरा हात काटिरहन्छ र म चिच्याउँदै बिउझिन्छु। त्यस्तो दृश्य देखेको भए म पनि त्यही सपना देख्थेँ होला। डाक्टरले आखिर स्वीकार्यो, जीवन मानिस थिएन, अर्थ केही थियो। त्यस्तो पिशाचको कुरा नगर्नुहोस्, बरु अरूको कुरा गर्नुहोस्। डाक्टरले प्रसङ्ग मोड्न खोज्यो। मैले बुझेँ ऊ पनि जीवन कमरेडबारे धेरै सुन्न चाहन्न। अन्य बन्दीको हालत कस्तो थियो? गोकुलले फेरि आत्महत्याको प्रयास गर्यो कि गरेन? मैले गोकुलको नाम सुन्ने बित्तिकै फर्काएँ, गोकुल त क्रान्तिमा होमियो। हो र, त्यस्तो कमजोर मान्छे युद्धमा होमियो? बारुदको गन्धले मान्छेको हृदयलाई बम जस्तै बनाइदिँदो रहेछ। ऊ निकै धुरन्धर पिशाच भएर निस्कियो डाक्साब। आत्महत्याको प्रयास गर्ने गोकुल मरिसकेको थियो। आत्महत्याको प्रयासपछिको गोकुल अर्कै थियो। मैले यसरी सुनाउँदै गएँ मानौ डाक्टरले कमान्डर जीवनसँग लामो दूरी हिँडेको छ। उसले छाप्रेको अग्लो डाँडो टेकेको छ, जहाँबाट तलतिर बग्ने निलो कर्णाली देखिन्छ र पारिपट्टि अछामको उजाड पहाड देखिन्छ। यसरी सुनाउँदै गएँ कि डाक्टरले सबथोक देखेको छ, जस्तो कि सुर्खेत र अछाम जोड्ने झोलुङ्गे पुल लस्करै लाइन लागेर पुल तरिरहेका हतियारधारीको जत्था। सबथोक। डाक्टरले सबथोक बुझे झैँ गरी व्याख्या थप्दै गएँ। उसले पनि बुझे झैँ गरी सुनिरह्यो। अछाम र सुर्खेत जोड्ने झोलुङ्गे पुल नदीबाट निकै नै माथि थियो। विशाल जत्थाको भारले पुल लचक लचक बनेको थियो। म पुलको लगभग बीच भागमा थिएँ। मेरो अघिल्तिरको छापामारले बन्दुकसहित पुलको रेलिङ नाघ्यो र कर्णालीमा हाम फाल्यो। मेरा हात स्वतः त्यतै गए।
तर उसको शरीर छुन मात्रै सके। त्यो छापामार कर्णालीको निलो पानीमा खस्न केही सेकेन्ड लाग्यो। ऊ कुनै चराको प्वाख सरह नदी र पुल बीचको आकाशमा केही सेकेन्ड तैरिरह्यो। अन्ततः पानीमा छप्ल्याङ्ग खस्यो। नदीभित्रको विशाल ढुङ्गामा बजारियो। हेर्दा हेर्दै त्यो शरीर निर्जीव वस्तु सरह पानीको रफ्तारसँगै बग्न थाल्यो। डाक्टरले बाँकी प्लट बुझे झैँ गरी सोध्यो, किन हाम फालेछ? स्वास्नीको चिठी पढेर। चिठी? सरकारी बिल्लाधारी राक्षसहरूले उसको घरमा रात बिरात पसेर स्वास्नी र नाबालिग छोरीलाई सिनो झैँ लुच्दा रहेछन्। त्यो सहन नसकेर छापामारले आत्महत्या गरेको रहेछ। त्यही परिवेशमा गोकुल क्रान्तिमा सामेल भयो होइन त? मैले हतारिँदै सोधेँ, यो पनि सुनाइसकेको छु र? छैन छैन, अनुमान गरेको हुँ। त्यो समय ममा पनि क्रान्तिमा होमिने सोच पलाएको थियो, तर गोकुल त्यस्तो अस्थिर मानिसले क्रान्तिमा होमिन्छु भन्दा कमान्डरले पत्यायो। गोकुलको जवाफ बलियो थियो। गोकुलले सुनायो, ऊ समाजको विभेद अन्त्य गर्न चाहन्छ, पाखा पखेरीमा अँध्यारो जीवन बिताइरहेका मानिसका लागि उज्यालो बाल्न चाहन्छ, रक्षकको खोल ओढेका राक्षसको समाप्ति गर्न चाहन्छ। अनि जीवनले पत्यायो? अह, पत्याएन। जीवनले उसको परीक्षा लियो। गोकुलको हातमा पिस्तोल थमाउँदै जाजरकोटको बन्दीलाई गोली ठोक्ने आदेश दियो। डाक्साब जाजरकोटको साथी राकेशको टोलीदेखि हामीसँगै थियो। ऊ सबैभन्दा सोझो र मिलनसार थियो। गोकुलको झनै प्रिय साथी थियो ऊ। त्यसैले म पक्का थिएँ गोकुलले आफ्नै साथीलाई गोली हान्न सक्दैन। तर गोकुलले निसङ्कोच पिस्तोल ताक्यो, रत्तीभर ढिलो नगरी ट्रिगर थिच्यो। कर्णालीको गर्जन चिर्दै गोलीको आवाज माथि माथि उठ्यो र जाजरकोटको साथी ठाउँको ठाउँ ढल्यो। गोकुलले आफ्नै प्रिय पात्रको टाउकोमा गोली ठोकेर कमान्डरको विश्वास जितेको थियो। थेरापिस्टले रेकर्डर बन्द गर्यो। बट्टाबाट चुरोट झिक्यो। उसमा घिनाएको र पीडादायी भाव एकैसाथ झुल्किएको थियो। चुरोट सल्काउँदै भन्यो, एकछिन आराम गर्नुहोस् भवनजी। मलाई त्यो परिवेश निप्ट्याउनु थियो। पछि पुनः त्यहीँबाट सुरु गर्न चाहन्नथेँ। मैले अफ रेकर्ड भए पनि सुनाएँ, छिमेकीको गोरु नमारेको भए जाजरकोटको साथी बन्दी बन्ने थिएन। उसले अलपत्र मर्नुपर्ने थिएन। डाक्साब, जाजरकोटे साथीको बारीमा गोरु पस्नु र उसको हिर्काइले संयोगवश त्यो मर्नु आफ्नै काल बोलाउनु सरह बन्यो। रेकर्डर बन्द गरे पनि उसको उत्सुकता बन्द भएको थिएन। अनि मृत शरीरलाई बाटोबाट कर्णालीतिर धकेलेर हामी उकालो लाग्यौँ। गोधुली समयमा अछामको विकट गाउँ तुर्मा खाद पुग्यौँ। डाक्टरले भर्खरै सल्काएको चुरोट मतर्फ बढायो। मैले त्यो समाएर एक फुक मारे, सुनाउँदै गएँ, तुर्मा खाँदमा जीवनको स्वागतका लागि पहिले एक प्लाटुन उपस्थित थियो। मैले चिने जानेकै प्लाटुन रहेछ, कमरेड शशीको प्लाटुन। त्यही शशी त हो जसले मेरो जीवनको सास अपहरण गर्यो, मेरा आँखाबाट सपना खोसेर हत्या गर्यो। त्यही शशीले त हो मलाई नारकीय उपत्यकामा धकेल्ने। उसँग ज्वाला पनि थियो, त्यही गिद्ध आँखाधारी डरलाग्दो अजङ्गको प्राणी जसले मेरी स्वास्नीको शरीर उठाएर लिएको थियो र निलेको थियो। त्यहाँ काली माटीबाट विद्रोहमा होमिएकी विधवा पनि थिए। ऊ कम्ब्याक कपडा र राइफलमा वर्षौं पुरानो योद्धा प्रतीत हुन्थे। शशीले उसको नाम उर्मिला राखेकै कारण मैले उसलाई धेरै बेरसम्म हेरिरहेको थिएँ। मेरो हेराइका कारण उसले पनि मतिर हेरिरही। मनमा ऊ विद्रोहमा होमिँदादेखिकै मनोवाद दोहोरियो, मेरी उर्मिलालाई जस्तै कमरेड उर्मिलालाई गोली नलागोस्। त्यही रात गोकुलसँगै अन्य 7 बन्दीले विद्रोहका नाममा शपथ लिए र त्यही रात गोकुलले मलाई सहानुभूति दियो, पिन्चे पख, तँलाई म छुटाउँला। उसो त गोकुल भर्खरै विद्रोही भएको थियो, तर मन ढुक्क भयो, उसले मलाई पक्कै मद्दत गर्नेछ, यो चङ्गुलबाट मुक्त गर्नेछ। जब दुवै हतियारधारी प्लाटुन मिसिए, अर्कै खाले हल्ला चल्यो। दिपायल आक्रमण गर्ने। मलाई रतिभर त्यस हल्लाको विश्वास थिएन। त्यस्ता थुप्रै हल्ला पार गर्दै त्यहाँ पुर्याइएको थिएँ। यति चाहिँ पक्का थियो, उनीहरू सानातिना योजनामा छैनन्। कुनै भयङ्कर योजनाको छनक अनुमान गर्न गाह्रो थिएन। हतियारले भरिभराउ छापामार चेसका गोटी समान चाल चलिरहेको प्रष्ट बुझ्न सकिन्थ्यो।